जय मसीह।
जय मसीह, म त ज्वरो आइरहेको छ हौ।
जय मसीह पास्टर बा।
जय मसीह।
जय मसीह। सुरुको प्रार्थना गरेर सुरु गर्दा हुन्छ पास्टर बा।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो सुन्दर अवसरको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी आज यो वर्षको पहिलो दिन 1 तारिक प्रभु, हामी फेरि पनि तपाईँको उपस्थितिमा आएका छौँ। र आजको दिन र यो समय जो तपाईँले हाम्रो परिवारको निम्ति आज प्रभु तपाईँको आशिषहरू, गवाहीहरू, साक्षीहरू प्रभु आज सेयर गर्नको निम्ति तपाईँले हामीलाई ल्याउनु भएको छ। हामीलाई प्रभु एउटै प्लेटफर्ममा तपाईँले ल्याउनु भएको छ। र आजको दिन र समय प्रभु हामीले जति पनि पाएका आशिषहरू, तपाईँको अभिषेक सम्बन्धी लिएर तपाईँले गर्नुभएको कामहरू, तपाईँको प्रकाशहरू, तपाईँको वर्डहरू हामी सेयर गर्नलाई अनि आएका छौँ। र तपाईँलाई विशेष गरी धन्यवाद। अनि प्रभु धन्यवाद चढाउँदै फेरि पनि यहाँ भएका प्रत्येक तपाईँका छोराछोरीहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। एक एकजनालाई तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र अब प्यारो प्रभु, यो जति पनि समय जो तपाईँले दिनुभएको छ, यो सम्पूर्ण समयलाई नै तपाईँले सञ्चालन गरिदिनुहोस्। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि रहल समय तपाईँको हातमा जिम्मा दिँदै हामी जतिजना प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आए अनि यसरी प्यारो प्रभु तपाईँबाट सुन्नको लागि प्रभु आज धेरै कुराहरूको प्रकाशको निम्ति, आज प्रभु आज चङ्गाइको लागि, छुटकाराको लागि हामी तपाईँको उपस्थितिमा आएको छौँ र हामी विश्वास गर्छौँ तपाईँले शक्तिशाली काम र कार्य गर्नुहुन्छ। आज प्रभु कसैले अनि प्यारो प्रभु आज गवाही सेयर गर्दा गर्दाखेरि पनि हामी निको हुँदछौँ। कसैले तपाईँको वचनको प्रकाशहरू सेयर गर्दै गर्दाखेरि आज प्रभु हाम्रो कतिवटा प्यारो प्रभु हाम्रो हृदयमा भएको, हाम्रो जीवनमा भएको आज साङ्लाहरू, कतिवटा थिचोमिचो दासत्वका कुराहरूबाट हामी स्वतन्त्र हुन लाग्छौँ। सो तपाईँको उपस्थितिमा आउन जस्तो असल कुरो अरू केही पनि छैन, किनभने जब तपाईँको उपस्थितिमा हामी आउँछौँ भने प्रभु हामी साँच्ची नै स्वतन्त्र हुन लाग्छौँ, हामीले विजय प्राप्त गर्न लाग्छौँ, हामी निको हुन लाग्छौँ। प्यारो प्रभु, हाम्रो जीवनमा प्यारो प्रभु तपाईँले साँच्ची नै पूर्ण निर्माण तपाईँले गर्नुहुन्छ र हामी तपाईँलाई धन्यवाद। हामीमा प्रभु तपाईँको आशिष, तपाईँको अभिषेक, तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको जीवन, तपाईँको शान्ति प्रभु आज बग्न लाग्दछ। र सो त्यसैले गर्दाखेरि हामी तपाईँको उपस्थितिमा आउँछौँ र तपाईँलाई धन्यवाद। यो समय जो तपाईँले दिनुभएको छ, अब सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै र जतिजना छोराछोरीहरूले उहाँले पाएको आशिष, त्यो अनुभव अनि प्रभु सबै कुराहरू सेयर गर्न लागेका छन्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। अनि आजको दिन यो समयमा विशेष गरी आज हाम्रो यहाँ परिवारका सदस्यहरूमध्ये कतिजनाहरू बाहिर देश विदेशमा हुनुहुन्छ, कतिजनाहरू अस्तिको सेवकाईहरूमा सहभागी हुन सकेन र हामी विशेष आजको दिन चाहिँ हामीले पाएका आशिषहरू सेयर गर्नलाई हामी आएको छौँ। र हाम्रोमा समय 9 बजेर 5 मिनट गयो र हाम्रोमा 55 मिनट्स छ र तपाईँहरूले समयको ख्याल गरिकन तपाईँहरूले पाउनुभएको आशिष अनि तपाईँहरूको कतिवटा सेयरिङहरू अनि छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ यो समयमा। हुन्छ, हामी यो समय तपाईँहरूको निम्ति खोलिदिन्छौँ र तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा तपाईँहरूले पाउनुभएको आशिषहरू। हुन्छ।
पास्टर बा, एक एकजनाको नाम भन्नुपर्छ ल, नभए हेरेको तपाईँले नै नाम भनिदिनुहोस् न, त्यो अनुसारको रेडी हुन्छ नि।
बिजनबारीबाटै सुरु गर्नुपर्छ ल आज। हजुर, एक एकजनाको नाम भनिदिनु भन्दैछ कि, अन्त बिजनबारीबाटै सुरु गरौँ भनेर नि। हुन्छ।
ए, बिजनबारीमा त मै होला नि।
हजुर।
हुन्छ, जय मसीह।
आज तपाईँहरूकै समय थियो।
हुन्छ, जय मसीह सबैलाई।
हुन्छ।
हजुर, एकदमै हजुर। हुन्छ, जय मसीह सबैलाई। म त होइन, वर्सिप चाहिँ हामीले नगरेको नि। हुन्छ। यो 27 र 28 एकदमै म चाहिँ आशिषित भएँ। अनि हिजो ज्यास्मिन सिस्टरले भनिरहनु भएको थियो, म चाहिँ कसैको लागि प्रार्थना गरेर त्यहाँ जाँदै थिएँ भने भन्नुभएको थियो। उहाँको चाहिँ ठुलो हृदय रहेछ, तर म चाहिँ सेल्फिस छु क्या। सेवाकाईमा जाँदा पहिला चाहिँ अरूको लागि प्रार्थना गर्छु गर्छु, तर जाने बेलामा चाहिँ आफ्नै लागि जान्छु। त्यो 12 वर्ष रगत बग्ने स्त्री जस्तो भएर म चाहिँ जानु मनपर्छ होइन। यो उपस्थिति चाहिँ पक्रिन्छै पक्रिन्छु भनेर। अनि शक्तिशाली वचनहरू सिक्न पायौँ। अनि जुन प्रकारले मैले यो सिजनमा चाहिँ के विचार गर्दै थिएँ भने, जस्तो अस्ति साधुजी आउनुभयो दार्जिलिङमा, त्यो दिन मैले कष्टको कुराहरूलाई सिकिरहेको थिएँ है, त्यो प्रार्थना भइरहेको थियो। अनि तल माझीटार गयौँ, त्यही मुभमा बगिरहेको थिएँ। अनि यो तल गर्दै आउँदै गर्दा चाहिँ दाजुले हृदयको कुराहरू विचार गर्नुहुन्छ भनेर भन्नुहुँदै थियो। फर्स्टमा नै परमेश्वरले चाहिँ हृदयलाई देखेर चाहिँ हृदयको मान्छेको हृदयलाई चाहिँ विचार गर्नुहुन्छ भन्नुहुँदै थियो। अनि त्यो 2 दिनको सेवाकाईमा चाहिँ हामीलाई चाहिँ हृदयको शुद्धिकरण अनि स्थिर आत्माको कुराहरूमा हामीलाई डोराइराख्नु भएको थियो है। अनि किनभने मैले दाजुहरूले भनेको धेरै वर्ष विचार गरेँ, उहाँले जहिले पनि प्रचार गर्दाखेरि हुर्किएका छोराछोरीहरू देखा परोस् भन्नुहुन्थ्यो नि त। के साह्रो कराएको यो दाजु भन्थ्यो क्या, किन चाहिँ कराउनु परेको होला, हुर्किएको के भनेको होला, हुर्किएको छोराछोरी। अनि फेरि अहिले भन्नु हुँदैन क्या, धेरै मैले विचार गरेँ, हुर्किएका छोराछोरी देखा परोस् भन्नु हुँदैन। किन भन्दा चाहिँ हुर्किएका छोराछोरीले चाहिँ अलरेडी बर्थ भएर पनि स्ट्यान्ड भइसकेको रहेछ। जसरी हाम्रो पास्टर बुवाले त्यो दिन भनिराख्नु भएको थियो, जोसुवाहरू चाहिँ उठिसकेको छ, देखिने समयमा आयो, ब्याटन पक्रिसकेको छ। त्यही कारणले चाहिँ यता हाम्रो अपोस्टल सिल्वी दाजुहरूले चाहिँ उहाँले चाहिँ महिमाको कुरा गरेको गरेको गरे। सिलगढीमा आउनुभन्दा अगाडि पनि धेरै भयो उहाँले महिमा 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 भन्ने कुरा है। जसरी हुर्किएका छोराछोरी अपोस्टलले भन्नुभयो नि, अब कतिलाई चाहिँ म जस्तै यहाँ सेवाकाईमा नि, सेवाकाई हुँदै गर्दा है, तपाईँलाई त्यस्तो हुन्छ, म कन्टिन्यू गर्दैछु ल। अनि हुर्किएका छोराछोरीहरू चाहिँ देखा परिसकेको रहेछ, ब्याटन पक्रिने समय आएको रहेछ है। यो अस्तिबाट साधुजीको सेवाबाटै फ्लो हुँदै थियो, फ्लो हुँदै थियो। अन्त रियल्ली नै मलाई कतिजनाले सोच्यो होला है, राइट टाइममा भएन सेवाकाई, तर मलाई चाहिँ कुनै किन लाग्यो यो चाहिँ एकदम राइट टाइममा भयो, सेलेक्टिभ। अन्त मैले चाहिँ कतिलाई भने पनि होइन, सेलेक्टिभ पर्सन, चुजन वान, पक्का योसीहरू चाहिँ त्यहाँनिर आएको थियो भन्दै थिएँ क्या। अनि हुर्किएका छोरा पक्कै उठेको छ, पक्कै हुर्किसकेको छ, त्यो ब्याटन समातिसकेको छ है, त्यो कुरोहरू समातिसकेको छ। अनि महिमाको कुराहरू ओर्ल्याउने छोराछोरीहरू चाहिँ खडा भइसकेको छ भन्ने कुराहरू चाहिँ हुँदै थियो। अनि साँच्ची नै जब दाजुले भनिरहनु भएको थियो त्यहाँ है, परमेश्वरले चाहिँ हृदयको कुरालाई विचार गर्नुहुन्छ, हृदयको कुराहरूलाई भनिराख्दाखेरि चाहिँ नि जुन सेवाकाईमा म गएँ अहिलेसम्म, त्यहाँनिर चाहिँ त्यसको के अरे साक्षी हुन लाउनुहुन्छ क्या मलाई चाहिँ प्रभुले। अहिले म भयङ्कर भएको चाहिँ भनेको होइन, तर शिक्षा सुनेपछि साक्षी प्र्याक्टिकल गर्नु लाउनै हुन्छ। जस्तो अस्ति साधुजीको सेवामा गएँ, तितोपनलाई छोडिदिनुपर्छ, क्षमा गर्नुपर्छ। कति तितो थियो है, कति तितो भइरहेको थियो सम्बन्धहरूमा कतिजनासित। अनि त्यो तितोपन साँच्ची नै रियली नै त्याग्नु लाउनु भयो प्रभुले, अनि चङ्गाइ भएको थिएँ। अनि यो पटक जाँदै गर्दा चाहिँ हृदयलाई विचार गर्ने कुरामा चाहिँ यस्तो फोकस भइरहेको थियो। अनि साँच्ची नै कस्तो प्रकारले चाहिँ म त्यो ठाउँमा सेवा गर्दैछु, कसरी चाहिँ आइपिटीसित जोडिँदैछु भन्ने चाहिँ हृदयबाटको चाहिँ परमेश्वरले त्यो कुराहरू मबाट खोजिरहनु भएको थियो। अनि त्यस कुरामा उभिनु पर्ने साक्षी पनि गर्न लाउनु भयो भन्ने कुरा चाहिँ मैले थाहा पाउँदै थिएँ क्या। अनि रियल्ली त्यो कुराहरू त्यो भागमा प्रभुले पुर्याउनु भयो। अनि मलाई खुसी लागेको छ। शिक्षा मात्रै हामीले त्यो ठाउँमा सुनेनौँ, प्र्याक्टिकल पनि गर्न लाउनु भयो परमेश्वरले। अनि म चाहिँ एकदमै आशिषित भएको छु। तपाईँहरूले राइट टाइममा यो सेवाकाई राखिदिनु भयो।
हुन त हामी अहिले चाहिँ बिब्लिकल क्यालेन्डरमा we are already in. हाम्रो जब तिस्री महिना लागेपछि चाहिँ head of the year already हामी पसिसकेका छौँ है। तर अब यो अहिलेको समय चाहिँ भनेको चाहिँ ग्रेगोरियन क्यालेन्डर मात्रै हो, जो हामीले अब संसारमा भएकोले गर्दाखेरि चाहिँ अब यो 2025लाई पनि हामीले जिउँछौँ र चाहिँ हामीले यसलाई आशिष बोल्छौँ है, नत्र त हामीले अलरेडी इन भएको छौँ। अनि मैले चाहिँ पहिलाको साललाई हेर्दै थिएँ। पहिलाको साल चाहिँ नि 87, 57, ए कति हाम्रो हिब्रू क्यालेन्डर 5784 चाहिँ प्रेग्नेन्ट इयर थियो अरे क्या। हिब्रू अनुसार चाहिँ प्रेग्नेन्ट इयर थियो अरे, किनभने त्यो वर्ष चाहिँ हिब्रू क्यालेन्डर लिप इयर भएकोले गर्दा चाहिँ आधार महिना दुईवटा थियो, 13 महिना काउन्ट हुन्थ्यो है। अनि अब 5785 चाहिँ साँच्ची नै जन्माउने वर्ष रहेछ। अब लास्ट इयर प्रेग्नेन्ट थियो भने त यो वर्ष त जन्माउँछ जन्माउँछ नि त। फुल्ली म्याच्योर्ड भएर चाहिँ यो वर्ष चाहिँ केही कुरो चाहिँ मैले बोकेको दर्शनहरू चाहिँ जन्माउनुको लागि चाहिँ यति साह्रो यो लास्ट यो सिलगढीको सेवकाईले चाहिँ सहायता गर्यो है। लास्ट हिट, लास्ट पुस गर भन्छ। जन्माउने बेलामा पनि मैले पनि बर्थ गरेको है। अन्त त्यति बेला पुस गर भन्छ। त्यो पुस गर्ने बेलामा चाहिँ यस्तो एनर्जीको साथमा पुस गर्नुपर्छ। अन्त फुत्त निस्केपछि सबै पीडाहरू गायब हुन्छ होइन, नानी जन्माउँदै गर्दा त्यस्तो हुँदो रहेछ। अनि यो सेवकाईले चाहिँ त्यो पुस गर्यो मलाई चाहिँ है। 5784 चाहिँ प्रेग्नेन्ट इयर थियो हिब्रू क्यालेन्डर है, तर 5785 चाहिँ बर्थ गर्ने इयर हो हाम्रो है, बर्थ गर्ने इयर हो। अब ग्रेगोरियन क्यालेन्डरमा कतिजना रमाउँदैछ, त्यो आफ्नै भाग होला है, तर हामी चाहिँ बिब्लिकल क्यालेन्डरमा चाहिँ यो फेसमा चाहिँ छौँ। अनि यो सेवकाईले चाहिँ यति साह्रो त्यो बर्थ गर्ने, यति साह्रो बर्थ गर्ने सामर्थ्य दियो मलाई भनौँ न। अनि मलाई चाहिँ रिग्रेट छैन, म चाहिँ यति साह्रो आनन्दित छु। कसैले सोध्यो भने मलाई चाहिँ रिग्रेट छैन, म चाहिँ आशिषित भएको छु, पर्सनली म आशिषित भएको छु। जन्माउने बेलाको त्यो पुस गर्ने त्यो सामर्थ्य चाहिँ मलाई दिएको छ। पक्कै निश्चय म चाहिँ जन्माउँछु, जन्माउने सक्ने त्यो पुस गर्ने सामर्थ्य चाहिँ मलाई यो 27 र 28ले दियो। भनौँ भने 2024 चाहिँ मेरो लागि बेस्ट इयर बित्यो। अब पारिवारिक हिसाबमा हो भने मेरो हस्बेन्ड आउनु भएन, हामी भेट भएन होइन, अब हामीले भ्याकेसनहरू मनाउनु पाएन, तर पनि म आनन्दित थिएँ क्या यो वर्षमा। सेवकाई, सेवकाई, सेवकाईमा चाहिँ जे होस् अब पहिला सुरु फ्यामिलीहरूमा बिताउनु पर्ने, यता नानीसित, नानी सानो थियो। यो वर्ष यति साह्रो अब 8 महिना त बिजनबारीको बर्निङ बुसले नै सक्यो। सेप्टेम्बर रेस्ट गऱ्यौँ, अक्टोबर दार्जिलिङ, फेरि नोभेम्बर अलिकति रेस्ट गरेँ, डिसेम्बर त झन् फुल सेवकाईमा बिताउनु पाउँदा यति साह्रो उयो भयो। यो सेवकाईले चाहिँ 27 अनि 28 चाहिँ तपाईँहरू अर्गनाइजर टिम उभिएर जुन निर्णय गर्नुभयो, पर्सनली चाहिँ मलाई यति धेरै आशिष पुगेको छ है। त्यो सामर्थ्य चाहिँ मैले पाएँ, त्यो जन्माउने त्यो लास्ट हिटको सामर्थ्य चाहिँ मैले पाएको छु। निश्चय नै मैले जन्माएको छु भन्ने कुरा चाहिँ मैले आत्मामा चाहिँ थाहा पाएको छु है। अनि यसको लागि एकदम अर्गनाइजर टिमलाई विशेष धन्यवाद दिन्छु, हाम्रो पास्टर बुवा, हाम्रो दिदीहरूलाई, एकदम बहिनीहरूलाई, अनि एकदमै मेरो हृदयबाट यहाँ शशि नानालाई एकदमै धन्यवाद। तपाईँहरू सिलगढीमा उभिदिनु भयो। सुषमा दिदीहरूलाई एकदमै धन्यवाद। तपाईँहरू नउभ्नु भएको भए, रिस्क नलिनु भएको भए चाहिँ यो आशिष चाहिँ हामीले पाउने थिएन, हामीले होइन, मैले चाहिँ पाउने थिइनँ क्या। म चाहिँ एकदमै ब्लेसेड छु। धन्यवाद। जय मसीह।
हुन्छ, अरूहरूले पनि सेयर गर्न सक्नुहुन्छ। यो समयमा तपाईँहरू जतिजना सेवकाईमा सहभागी हुनुभएको थियो, या अरू अनि दिदी बहिनीहरू हुनुहुन्छ जो चाहिँ सहभागी हुन सक्नु भएन र उहाँहरूले, के भन्छ, तपाईँहरूबाट तपाईँहरूको गवाही साक्षीलाई अनि सुन्न चाहनुहुन्छ र सो त्यसैले गर्दाखेरि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। हुन्छ, म यो समय सिस्टर सुजुलाई दिन्छु नि। सिस्टर भावना छ, सिस्टर सुजु छ, तपाईँहरूले सेयर गर्नुहोस् न, जसलाई सेयर गर्नु मन।
जय मसीह सबैलाई।
म चाहिँ अहिले फिलहाल घरमा थिइनँ है, म एकदम के भन्छ, साथीको बहिनीको घरमा थिएँ है। धेरै आशिष भएँ है, म एकदमै आशिषित भएँ। म first time in course भवनमा गएको थिएँ है, र मैले त्यहाँ धेरै आशिष पाएँ, धेरै वचनहरूबाट म इन्सपायर भइरहेको थिएँ है, र प्रभुले पनि धेरै काम गर्नुभयो। र एउटा कुरा भन्न चाहन्छु है, हाम्रो सेकेन्ड डेमा है, फर्स्ट डेमा त एकदमै टायर्ड भइरहेको थियो हामी, एकदम ब्याक टु ब्याक सेवाहरू भएको कारणले गर्दा है, एकदमै एकदमै आशिष त भइरहेको थियो, तर पनि टायर्ड भइरहेको थियो। तर भोलिपल्टदेखि है, नेक्स्ट डे, लास्ट डेमा जब पास्टर बाउले है, हाम्रो पास्टर बाउले एकदमै हामीलाई एकदमै मनसे पास्टरको पछि मर्निङ डिभोसनको है, ला के भयो? हुन्छ, मेरो भिडियो अफ भएछ है, र ठिकै छ। हुन्छ, तपाईँले सुन्नुहुँदैछ? सुन्नुहुँदैछ मलाई?
यस साथी, सुन्दैछ। भिडियो अफ भयो भने चाहिँ तिम्रो क्लियर
सुन्नुहुँदैछ है? हुन्छ, मेरो भिडियो चाहिँ अफ। हजुर। ए, त्यो सुनेको थिएन?
पुरा डिस्टर्ब थियो कि, अन्त भिडियो अफ
राम्रो सुनेको थिएन, त्यही भएर भिडियो अफ गरिदिएको मैले, किनभने त्यो नेटवर्कमा उयो।
ए, हजुर, हजुर, हजुर। त्यही त म घरमा थिइनँ नि त कि, त्यही कारणले गर्दा म घरमा थिइनँ नि त कि, अनि त्यही भएर चाहिँ म के अरे, डिस्टर्ब भएको होला हौ है।
हजुर।
र हुन्छ, मेरो इन केस स्टप भइहाल्यो भने चाहिँ म मेरो के अरे भावना बहिनीले सेयर गरिदिनुहोस् न ल। र म जति सक्दो ट्राई गर्नेछु। र मैले चाहिँ सेकेन्ड डे भन्दै थिएँ है, हाम्रो पास्टर एड्रिनले चाहिँ है, उहाँले चाहिँ एकदमै हामीलाई है पश्चातापमा डोर्‍याइरहनु भएको थियो। म चाहिँ एकदमै आशिषित भइरहेको थिएँ है त्यो टाइममा। र त्यो पछि के भयो भन्दाखेरि चाहिँ है, मैले यति साह्रो अब हुन्छ नि, आफ्नो सबै कात्रोहरू निस्केको, पापहरू एकदमै है शुद्ध भएको, सफा लुगा चाहिँ सफा भएको, म आफूलाई आफू चाहिँ नुहाएर जसरी निक्लिन्छ नि, त्यस्तै सफा भएको छ म आफूलाई महसुस गर्दै थिएँ है। त्यो बिहानको समयमा जब पास्टर बाउले एकदमै हामीलाई है पश्चातापमा डोराउनु हुँदाखेरि चाहिँ है, र एकदमै त्यो पछि आफ्टर that है, यति साह्रो सेवा आफ्टर सेवा भइरहेको थियो होइन। एकदमै 12 बजीको सेवामा होला है, मैले एकदमै प्रभुलाई भन्दै थिएँ होइन, आराधना गर्दाखेरि मैले रुँदै परमेश्वरमा यति प्रार्थना दिँदै गर्दा मैले भन्दै थिएँ है, र त्यो भन्दै थिएँ भने मैले जसको वचनमा मैले यो कुरा सेयर गर्दै रोमा साथीहरूलाई होला।
सिस्टर भावना, उहाँको ब्याट्री लो भएको छ होला।
हुन्छ, जय मसीह सबैलाई। मेरो आवाज क्लियरै छ होला नि? म पनि तल मेममा छु कि, त्यसै कारणले गर्दा यहाँ वाइफाई छैन हो, मोबाइलकै उसले गर्दाखेरि डाटाले नै उ गर्नुपर्छ। अन्त यहाँनिर है झरेको छु, हिजो झरेको। अन्त त्यो सेवकाई है, 27-28 को सेवकाई एकदमै शक्तिशाली आशिषित भएको छ है। हुन त कुनै पनि सेवकाई है नराम्रो त कहिले पनि भएको छैन अहिलेसम्म है, हरेक सेवकाईमा नै आशिषित हामी भएका छौँ। अनि त्यहाँनिर चाहिँ है यति साह्रो खुसी लागिरहेको थियो, विशेष गरी हामी जाँदै गर्दाखेरि त्यहाँनिर यता फर्किँदा पनि चिनेकै, उता फर्किँदा पनि चिनेकै है। जुममा देखिरहेको प्रायः हामीले यहाँनिर जुममा जब त्यो के भिडियो अन हुनेहरू त प्रायः हामी चिनिरहेको छौँ है। अनि कोही कोही बेला अन हुनेहरूलाई पनि हामीले चिन्दै थियौँ, उहाँ त उयो होइन, यो होइन, यो उहाँ हुनुहुन्छ भन्दै नामहरू भन्दै है। अनि के भन्नु अब त्यो आफ्नै सेवाका आफ्नै ठाउँ जस्तो लागिरहेको थियो है, किनभनेदेखि सधैँ देखिरहेको हामी त अब त्यही साँच्चै नै फ्यामिली जस्तै भएको छ नि त है। बरु आफ्नै अब म माथि माथि डालीमा हुन्छु, मेमको यहाँ आमा बाबासँग कति अब फोनमा पनि डेली त बात हुँदैन हो। तर अब यो सेवाकाईमा चाहिँ बिहान बेलुका जोडेको कारणले गर्दा त्यो आफ्नै बिचमा बसिरहेको जस्तो भइरहेको थियो, यति साह्रो आशिषित लागिरहेको थियो है। अन्त सबैसँग बातचितहरू भइरहेको थियो होइन। अन्त यो सेवाकाईको लागि अब कहिल्यैदेखि प्रार्थना है, उपवास सहित बसेको। अनि त्यहाँनिर यो कुराहरू हुँदै गर्दाखेरि है, सेवाकाई त्यहाँनिर सुरु हुँदै गर्दा धेरै आशिषित भइराखेको थियो। अनि साँच्चै नै धेरैभन्दा धेरै है त्यहाँनिर मानिसहरू आएको थियो। साँच्चै नै प्रभुले पठाउनै भएको हो त्यत्रो व्यक्तिहरू है। अनि प्रभुले काम गर्नु नै भएको हो। अनि त्यहाँनिर बस्दै गर्दाखेरि चाहिँ यति साह्रो है, आम्मामा, अब पाँचवटा सेसन है, ब्याक टु ब्याक, अब एकजना बोलेपछि एकछिन है प्रार्थना भएपछि फेरि अर्को स्पिकर आइहाल्ने, फेरि अर्को स्पिकर आइहाल्ने, फेरि अर्को आइहाल्ने है, यति साह्रो अब। अनि मैले चाहिँ त्यति बेला के याद गर्दै थिएँ भन्दाखेरि चाहिँ एकैचोटि अब त्यत्रो विघ्न वचन सुन्दै गर्दाखेरि चाहिँ अब साह्रो पर्छ नि त कतिचोटि है लिनु। अनि त्यो चाहिँ मैले एउटा है त्यो गाईले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ घाँसलाई है स्पिड निल्छ अरे क्या, राम्रो नचपाइकन निल्छ। अनि फेरि त्यहाँदेखिको चाहिँ पछि गएर चाहिँ त्यो बिस्तारी है त्यसलाई फेरि उकेल्दै फेरि त्यसलाई मजाले है चपाउँदै त्यसरी खान्छ भन्ने कुराहरू। अनि त्यही हो यो चाहिँ भन्ने खालको मलाई भित्रबाट त्यो भइरहेको थियो है। अब यो चाहिँ स्पिड लिनुपर्छ जति सक्दो। कतिचोटि त अब कस्तो अब उयो हुन्छ है, थाकेर उयो भइरहेको। अनि तर पनि के भन्छ होइन भनेर झस्याङ झस्याङ हुँदै होइन, अब यो कुरा चाहिँ यो चाहिँ सकालको समय भन्ने कुराहरू है।
फेरि हरायो।
उहाँको पनि कल आयो जस्तो छ। हुन्छ, अब सिस्टर मेनुकाले कन्टिन्यू गर्नुपर्छ होला।
हुन्छ, सबैलाई जय मसीह। यस सेवामा चाहिँ आज है हामी 27-28को सेवकाईमा चाहिँ हामी यति आशिषित बनिरहेको थियौँ है। बिचरा भावनाले भन्दा भन्दा उयो भयो, यति साह्रो आशिषित लाग्यो।
आउनु।
किनभने आउनुभयो?
हजुर, आउनुभयो।
ए हुन्छ, भावनाले भनिहाल्नुहोस् न ल।
ए हुन्छ, के भन्छ यहाँ न फोन आएको आएको गरेर। अन्त एकदमै आशिषित लाग्यो है। अनि सोलोमन दाले भन्दै गरेको कुराहरू है त्यहाँनिर के भन्छ, हामी चाहिँ आज यो संसारको होइनौँ भन्ने कुराहरू है। अनि संसारको हामी हौ त भएको भएदेखि त संसारले हाम्रो कुरा सुन्ने थियो भनेर है, किनभने हामी संसारको होइनौँ भन्ने कुराहरू बताउँदै गर्दाखेरि चाहिँ अब यति साह्रो मतलब शिक्षा चाहिँ हामीले प्रभुको दासहरूबाट लिइरहेका छौँ नि त, यति साह्रो है डेली डेली हामी पवित्रतामा बढ्नुपर्ने कुरा, सिद्ध हुनुपर्ने कुरा है, यत्रो यत्रो कुरा अस्ति हामीले लोरी डिटोबाट सुन्यौँ, अरू धेरैबाट सुन्यौँ है त्यो कुराहरू। अनि सोलोमन दाले लास्टमा है यो अब यो सेवाकाई चाहिँ अब हाम्रो यो वर्षको के भन्छ 2024को लास्ट अन्तिम सेवाकाई थियो नि त है हामीले एटेन्ड गरिराखेको। अनि त्यति बेला चाहिँ यो कुरा वचन बोल्दै गर्दा क्या संसारसँग हामी चाहिँ संसारको होइनौँ, संसारको हुँदा हौ त संसारले हाम्रो कुरा सुन्ने थियो होइन, त्यो कुरालाई रिसिभ गर्ने थियो, तर हामी होइनौँ, किनभने हाम्रो कुरा चाहिँ संसारले सुन्दैन भन्ने कुराहरू है, बुझ्दैन, किनभने हामी संसारको होइनौँ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तो अब के हुनु, अब हामी चाहिँ कति साह्रो चाहिँ अब प्रभुको नजिक भइसकेछौँ। अब अझै के भन्छ संसारदेखि त अब संसार त हाम्रो लागि साँच्चै नै बिरानो भयो भन्ने कुरा भइरहेको थियो है। संसारको कुराहरूलाई देख्दै गर्दाखेरि हुनु पनि हामीलाई त्यो उयो नै हुँदैन है, त्यो त्यसमा घुलमिलै हुनु सक्दैनै सक्दैनौँ आजकल हामी है। त्यो अब कस्तो लाग्छ प्रभुको प्रेजेन्स, प्रभुको उपस्थिति, वचनको है, वचनमा हामी है रहेको कारणले गर्दा होला, सेवाकाईमा कन्टिन्युसली हामी रहेको कारणले गर्दा है यो आज कतिवटा कुराहरू हामी त्यो संसारसँग घुलमिलै हुन सक्दैनौँ है। अनि यो वचनलाई देख्दै सुन्दै गर्दा त साँच्ची नै लागिरहेको थियो। अनि हामी पनि है चर्चमा अब यहाँनिर हाम्रो युनाइटेडको 12वटा आमाहरूको सेवा मन्थली हुन्छ। अनि हाम्रो आफ्नै मण्डलीमा पनि कतिवटा सेवकाई भइरहेको हुन्छ। अनि कतिवटा हामीले देखिरहेका हुन्छौँ नि त है, जुन कुरा चाहिँ अब गलत भइरहेको छ होइन, देखिरहेका हुन्छौँ, जुन कुरा चाहिँ प्रभुको इच्छा अनुसार होइन यो भन्ने कुराहरू हामीले वचनसँग मिलाउँदै गर्दाखेरि चाहिँ देखिराख्दा हामीलाई तितो लाग्छ है। अनि कतिवटा कुरा हामी भन्छौँ, भन्दै गर्दाखेरि चाहिँ ए चल्छ हौ भन्ने कुराहरू है, गरिराखेको मण्डलीले यो पहिलादेखि उयो गरिरहेको, यो चल्छ हौ, हुन्छ हौ भन्ने कुराहरू। अनि के हो त्यस्तो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अन्त कस्तो लागेर आउँछ नि त है। आज मैले राम्रै कुरा भनिरहेको छु, वचन आधारितै भनिरहेको छु, तर पनि किन चाहिँ होला भन्ने कुरा। अनि त्यहाँनिर सोलोमन दाले भन्दै गर्दाखेरि चाहिँ यो कुराहरू एकदमै क्लियर भइरहेको थियो है। साँच्चै नै हामी संसारकै नै होइनौँ नि त भन्ने कुराहरू है। अनि अब यो मेन्टालिटीमा चाहिँ अब हामी दैनिक जीवनमा जिउनु पर्ने कुराहरू है, किनभने संसारको खातिर चाहिँ हामी मरेका छौँ भन्ने कुराहरू है। अनि अब चाहिँ हामी प्रभु है, प्रभु जस्तै बन्नको लागि चाहिँ हामी दिन प्रतिदिन त्यो दौडमा छौँ। यसै कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ है आज प्रभुको निम्ति, उहाँको निम्ति चाहिँ हामी अलग भएको है, हामी कन्सिक्रेट भएको जाति भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले आफैलाई चाहिँ पवित्र नै राख्नुपर्छ भनेर है। आज उहाँ संसारले हाम्रो कुरा नसुने तापनि ए है म पो गलत रहेछु, म पनि उनीहरूसँगै लाग्नुपर्छ, सबैले त यो कुराहरू गरिरहेको छ भनेर आज हामी उनीहरूसँगै गऱ्यौँ भनेदेखि त है आज हामीले पाउनुपर्ने इनाम पनि हामी गुमाउँछौँ। तर यदि वचन आधारित छौँ हामी है, वचन आधारित छौँ, एक्लो छौँ, तर सारा संसारले चाहिँ आज गरिराखेको छ, उनीहरू सबै कुरा मिलिराखेको छ भने पनि ठिकै छ है, हामी एक्लै किन नहौँ, तर प्रभुको निम्ति चाहिँ हामी अलग हौँ नि त भन्ने कुराहरू है यति साह्रो। अनि यहाँनिर है यो मत्ती 5 अध्यायबाट त्यहाँनिर बिएटिट्युड भनेर चाहिँ त्यसको उयो हुनुपर्थ्यो है, डाँडाको उपदेश भनेर नेपालीमा भनेको छ, तर बिएटिट्युड भन्ने कुरा है हामीमा हुनुपर्ने गुणको कुराहरू है। त्यहाँनिर डाँडाको उपदेशमा हामी हरेकलाई थाहा छ नि है, त्यहाँनिर धार्मिकताको निम्ति सताइनेहरू होइन, अनि के भन्छ है त्यहाँनिर शोक गर्नेहरूको, अनि त्यो कुराहरू है हामीमा चाहिँ त्यो सबै एक एकवटा कुराहरू हुनुपर्छ भन्दै गर्दाखेरि मैले पनि त्यो कुरालाई कल्पना यो उयो गरिराखेको थिएँ है, मेडिटेट गरिरहेको थिएँ, साँच्चै नै यो कुराहरू छ ममा भन्ने कुराहरू क्या त। अनि एकदमै यो कुराहरूसँग चाहिँ अब ममा हुनुपर्ने कुरा चाहिँ यो हो भनेर त्यो मत्तीको है 5 को त्यो डाँडाको उपदेश भनेर भनेको छ नि है, त्यहाँनिर हामी संसारको हामी नुन हौ भन्ने कुराहरू है, त्यहाँनिर धेरैवटा कुराहरू छ, अनि त्यो अनुसार हुनुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै जोड दिइरहेको थियो। अनि हामी 27, 28 अनि 29 तारिक पनि हामी सेवामा बसिरहेका थियौँ है, कन्टिन्यू भएको जस्तो भयो हामीलाई त, किनभने हामी पास्टर सिलाजकोमा गयौँ, त्यहाँनिर पनि यी सबै इन्टरसेसरी प्रेयरकै है आमाहरू थियो, त्यो कन्टिन्यू भइरहेको छ यही सेवाकै जस्तो लागेको है। यता हेर्छु सबै आमाहरू, यता हेर्छु त्यही उहाँहरू नै हुनुहुन्थ्यो, अनि खुसी लागिरहेको थियो। त्यहाँ पनि हाम्रो है सोलोमन दाले एकदमै शक्तिशाली कुरा त्यहाँ बोलिराख्नु भएको थियो है। त्यहाँनिर चाहिँ यहाँनिर है यो उपदेशक 2 को 26 वचनबाट उहाँले बोलिराख्नु भएको थियो है, परमेश्वरलाई खुसी तुल्याउनेलाई चाहिँ उहाँले के दिनुहुन्छ अरे भन्दा चाहिँ बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ भन्ने कुराहरू है। तर पापीलाई चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउनेको निम्ति धन थुपार्ने कष्ट दिनुहुन्छ भन्ने कुराहरू है। साँच्चै नै आज हामी परमेश्वरलाई खुसी तुल्याउँछ भनेदेखि चाहिँ उहाँले हामीलाई के दिनुहुन्छ? बुद्धि है, कति इम्पोर्टेन्ट कुरा छ होइन, ज्ञान अनि आनन्द है। आज साँच्चै नै आज हामी उहाँको उपस्थितिमा रहन्छौँ, उहाँलाई हामी खुसी तुल्याउँछौँ भनेदेखि चाहिँ हाम्रो निम्ति हामीले सुर्तै लानु पर्दैन, हाम्रो निम्ति उहाँले प्रशस्त कुरा दिनुहुन्छ है। अनि अर्को कुरा चाहिँ पहिलो तिमोथी 6 को 6 वचन अनुसार सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ भन्ने कुराहरू है। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ उहाँले भनिरहनु भएको थियो, एउटा प्रभुलाई चाहिँ हामीले कतिको मेजरले चाहिँ हामीले उहाँको है, उहाँको महानतालाई नापिरहेका छौँ भन्ने कुराहरू है। अनि एकजना सोलोमन दादा चाहिँ एकजना एउटा चर्चमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा यस्तो लाटा लाटा है मान्छे थियो अरे। अनि उसले चाहिँ पैसा सोलोमन दालाई के यस्तो यस्तो गर्दै गरे अरे है, यस्तो यस्तो दिनुहोस् न भन्ने यस्तो यस्तो गरे अरे है। अन्त सोलोमन दाले कति भनेर भन्यो अरे है। अन्त त्यो लाटाले चाहिँ यति भनेर है। भन्नुको मतलब त्यो अब उसको चाहिँ एक्सपेक्टेसन चाहिँ त्यस्तो क्या, अब मैले सोलोमन दाले चाहिँ मैले चाहिँ उसलाई यति दिनु सक्छु भन्ने चाहिँ क्या उसले चाहिँ एक्सपेक्टेसन गरेको रहेछ भन्ने कुराहरू है एउटा मान्छेबाट त। भनेपछि हामीले चाहिँ प्रभुलाई के हो एकदम तल है, प्रभु यति त सक्नुहुन्छ होला नि भनेर प्रभुलाई चाहिँ एकदम के हो त्यो अब आफ्नै हिसाबले नापिरहेको छौँ।
तर हामी त्यो के भन्छ उहाँको महानता अनुसारले हामी उहाँलाई विश्वास गर्न सक्छौँ, भर पर्न सक्छौँ भन्ने कुराहरू है। आज प्रभुले चाहिँ हामीलाई कति धेरै दिन सक्नुहुन्छ, तर हामी चाहिँ होइन हौ भनेर आफ्नै मेन्टालिटी अनुसार प्रभुलाई नापिरहेका हुन्छौँ। प्रभुले सक्नुहुन्छ भन्ने कुराहरू है। अनि अब चाहिँ आउँदो दिनहरूमा चाहिँ साँच्चै नै हामी प्रभुमा त्यो फेथमा हामी उभिनुपर्छ भन्ने कुरा मलाई पनि त्यो झसङ्ग भइरहेको थियो है। कतिचोटि प्रार्थना गर्दाखेरि साँच्चै नै एकदमै है, आज हामी यति यति अब त्यो ठुलो कुरा त सोच्नै सक्दैनौँ नि त है। हाम्रो दिमाग अनुसार प्रभुलाई हामी सोचिपठाउँछौँ, तर प्रभुले अचम्मको काम। अनि प्रभुको दास है, एडीबाट, एडी है, प्रभुको दासबाट हामीले सुनिरहेका थियौँ नि, कस्तो ठुलो कुरा है, यति साह्रो शक्तिशाली कुराहरू, अचम्मको अब कुराहरू है हुन आउँछ भन्ने कुराहरू, अनि त्यो विश्वासको लेभलमा उभिनुपर्छ भन्ने कुराहरू है। अनि अब प्रभुले सुपरनेचरली अब मलाई पनि त्यो कुराहरू मैले पनि रिसिभ गरिराखेको छु है। अब 2025मा चाहिँ यति साह्रो शक्तिशाली कुराहरू अब प्रभुले गर्न लाग्नु भएको छ। त्यो कुरामा म पनि उभिन्छु, म पनि छु है, म पनि के भन्छ त्यो रिभाइभलको है म पनि एउटा पार्ट हो भन्ने कुराहरू क्या मलाई भइरहेको थियो। प्रभुलाई धन्यवाद भएको छ है। अनि धेरै आशिषित भयो, सबैजनालाई भेट्यौँ है, यति साह्रो। अनि हामी के भन्छ त्यो दिन पास्टर सिलासकोमा जानुभन्दा अगाडि सुषमा दिदीकोमा गयौँ, त्यहाँनिर है बहिनीहरू र मनिषा र लिजा है बहिनीहरूसँग त्यहाँ बातचित गरिरहेका थियौँ। त्यहाँ खाजासाजा खाएर हामी पास्टर सिलासकोमा सेवकाईमा बस्यौँ है। त्यहीँ 3 बजिसकेको थियो, त्यहाँ पनि फेरि खानासाना खाएर हामी घरमा आउँदा चाहिँ 6:30 भएको थियो बेलुकाको 29 तारिक है। र एकदमै आशिषित भयो, शक्तिशाली है। अनि तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद। इन्टरसेसरी प्रेयर विशेष गरी हाम्रो के सिलगढी टिम धेरै आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह। लामो बोल्यो होला।
हुन्छ, सिस्टर मेनुकाले बोल्नुहुन्छ, त्यस पछाडि सपना आन्टीले। ल।
हुन्छ, जय मसीह सबैजनालाई। अघि है भन्दै थिएँ मैले, 27 र 28को सेवकाईमा चाहिँ है यति साह्रो परमेश्वरले दिनुभएको आशिष, यो 2024को अन्तिम है दिनमा हामीलाई परमेश्वरले यति साह्रो शक्तिशाली कुरामा लानुभयो है। हामीले प्रभुको गहिरो गहिरो वचनहरू हामीले सुन्न पायौँ। एउटा कुरा चाहिँ मेरो जीवनमा चाहिँ म धेरै आशिषित छु, किनभने मेरो छोरा चाहिँ है मसँग आएको थियो। मलाई एकदमै खुसी लागिरहेको छ प्रभुले है त्यो दिन मेरो छोरा अब यस्तो सेवकाईतिर त जान्थेन, अब मेन भन्दा पनि जसुवामा, तर त्यो दिन चाहिँ 2 दिनको सेवकाईमा चाहिँ ऊ मजाले बस्यो है। यति साह्रो आशिषित भयो, प्रभुलाई धन्यवाद पनि दिएँ है। अनि यो कुराले चाहिँ आज के बतायो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ साँच्चै नै जिउँदो हुनुहुन्छ है, हाम्रो येशू चाहिँ जिउँदो हुनुहुन्छ। अनि उहाँले चाहिँ है आज यो 2024को अन्तिम है दिनमा आज मेरो छोरालाई पनि त्यहाँ लग्यो, उसले धेरै कुरा सिक्यो, एकदमै मन परायो सेवकाई, सेवकाईलाई एकदमै मन पराएको छ है। अनि अब यो सेवकाईमा के आशिष पायो भन्दाखेरि चाहिँ हामी चाहिँ किन है वचनले वचन भनिरहेको थियो नि त है, प्रेमले जसले मलाई प्रेम गर्छ भनेपछि उसले मेरो आज्ञा पनि पालन गर्छ भनेर भन्नु कुराले चाहिँ त्यहाँ भन्नु हुँदै थियो है। उहाँलाई प्रेम गर्नेलाई चाहिँ उहाँको आज्ञा पनि पालन गर्छ भनेर भन्नु हुँदै थियो। अनि त्यो कुराले चाहिँ के बतायो भन्दाखेरि चाहिँ, अनि जब भन्नु हुँदै थियो एफिसको मण्डलीहरूलाई है, जब भन्दै थियो है, एफिसको मण्डलीले चाहिँ जब उसले सबै कुरा गर्दै थियो तर पनि उसको पहिलो प्रेम सेलाएको थियो भनेर भनिरहेको थिएँ। यति साह्रो यति साह्रो गहिरो कुराहरू है यहाँ पास्टर बाबुले बताइराख्नु भएको थियो। हामीले यो सधैँ पढिरहेको वचन, तर उहाँले कति मिठो प्रकारले भन्नुभएको थियो है। अनि मलाई चाहिँ यस्तो लागेको नि, जब पनि हामी आज्ञा उल्लङ्घन गर्छौँ भने चाहिँ परमेश्वरले हामीबाट सातवटा सामदान चाहिँ हटाइदिन्छु भन्ने कुराले चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ, मैले के आशिष पाएँ भन्दाखेरि चाहिँ यशैया 11को 2 वचनको सात आत्माको कुरा चाहिँ हामीबाट हटिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो दिन चाहिँ यति साह्रो उयो भयो क्या भित्रबाट। यशैया 11को 2 वचनमा चाहिँ हामीलाई सात आत्माको ज्ञान भनेर भन्नुभएको छ नि त है, सात आत्माको कुरालाई हामीलाई उयो गर्छ भनेको छ नि त है। अनि यो सात आत्मा चाहिँ कहाँबाट हटिन्छ भन्दा चाहिँ हामीले जब आज्ञा उल्लङ्घन गर्छौँ, जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेपछि, परमेश्वरलाई प्रेम गरेपछि हामीले उहाँको वचनलाई पालन गर्दैनौँ भने चाहिँ यो सातवटा कुरा चाहिँ हामीबाट हटिँदो रहेछ भन्ने कुरा मलाई यति साह्रो भइरहेको थियो है। अनि यति साह्रो भइरहेको थियो कि मैले यो कुरालाई चाहिँ मैले बुझिरहेको थिएँ नि। उपदेशको वचनले पनि भनेको छ नि त है, उपदेशको वचनमा पनि भनेको छ। उपदेशको अघि भवनाले भन्दै थिए, उपदेश 26को वचनमा पनि भनेको छ नि त, परमेश्वरलाई खुसी तुलाउने व्यक्तिलाई मात्रै पापीहरूले तुलाउने, जो परमेश्वरलाई चाहिँ खुसी तुलाउनेलाई चाहिँ बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ भनेको छ नि त है। अनि कहाँबाट चाहिँ यो कुरा आउँछ भन्दाखेरि चाहिँ मलाई यो लागेको कि परमेश्वरले चाहिँ जब हामीले परमेश्वरप्रति आज्ञा पालन गर्छौँ, उहाँलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई हामी पालन गर्छौँ भने यो कुरा पनि हामीलाई दिँदो रहेछ है। अनि यो कुराले के बुझ्यो भन्दाखेरि चाहिँ उपदेशको 2को 26ले चाहिँ के बतायो भन्दाखेरि चाहिँ जब हामीले यो कुरा प्रभुलाई खुसी तुलाउने कुराहरू हामीले गर्छौँ भने चाहिँ प्रभुले ज्ञान है, बुद्धि, ज्ञान र आनन्द दिन्छु भनेको छ नि त है। अनि उहाँले चाहिँ त्यो पापीहरूले हाम्रो लागि चाहिँ त्यो धन सम्पत्ति पनि राखिदिनु भएको छ भनेर भन्नुहुँदै थियो है। यति साह्रो गहिरो कुरालाई यो मैले क्या यो वचनसँग उयो गरिरहेको थिएँ है। अनि जब हामीमा प्रभुप्रति हामी आज्ञा पालन गर्दैनौँ भने चाहिँ हामीबाट सातवटा सामदान चाहिँ तिमी हटिन्छ भन्ने कुराले चाहिँ सामदान चाहिँ एउटा सातवटाको कुराहरू बताइराख्नु भएको थियो है। अनि यति साह्रो आशिषित भइरहेको थियो त्यो दिनको सेवाकाईमा है। हामी यति साह्रो खुसी भयौँ कि आज हामीले धेरै जुममा मात्रै भेटिरहेको, हामी आज इन्टरसेसरी प्रेयर टिमलाई भेटिरहेको देखिरहेको। म त विशेष त भिडियो अफमै म बसिरहेको हुन्छु है। कोही कोही बेला यसरी गवाई भन्नु, आशिष बाँड्नु चाहिँ अगाडि आइपुग्छु, त्यति चाहिँ गर्छु है। किनभने यहाँ चिसो छ नि त है, अब दार्जिलिङ कस्तो चिसो भइरहेको छ, अहिले पनि पुरा चिसो छ। म हिटरमा बसिरहेको छु, शिर कोरिरहेको हुन्छु है भिडियो, अन्त त्यस कारण अफै हुन्छ भिडियो, अन्त अप्ठ्यारो लाग्छ कि। अन्त तर पनि है परमेश्वरले हामीलाई यसरी जोडाइराख्नु भएको छ है। धेरैजनासँग भेटघाट गर्ने मौकाहरू हामीले पायौँ है, खुसी लाग्यो। आज सुनेनासँग हामी ओपन हेभेनमा भेट भयौँ है। त्यहाँसँग हामी यति साह्रो क्लोज भएको थिएनौँ है। हामी यति साह्रो जुममा मात्रै भेटेर हामी सुजुसँग है हामी यति साह्रो क्लोज भयौँ त्यो दिन। हामीले यति साह्रो रोमा सिस्टरले चाहिँ धेरैजनासँग हामीले क्लोज गरेर हामीले बातचितहरू गर्ने मौका पायौँ। हामी एका दुस्रामा वास्ता गर्ने है, एका दुस्रामा हामीले यति साह्रो केयर गर्ने हाम्रो आमा दिदीबहिनीहरूसँग भेटघाट गर्नु पायौँ है। हामी योभन्दा बढी हाम्रो लागि आशिष अरू के हो र है। हाम्रो बाउको एउटा सेवामा हामी एकै मन भएर जब हामीले यो सेवा गर्दा गर्दै गर्दा चाहिँ साँच्ची नै प्रभुले हामीलाई यति साह्रो क्या यो 2024मा चाहिँ हामीलाई नयाँ कुरामा हामीलाई लानुभयो है। अनि हामी यति साह्रो आशिषित भइरहेको थियौँ। हामी त्यो दिन है 27-28को सेवाकाईमा हामी राति है 12 कति कटिसकेको थियो है। हामी सबैजना बातहरू मार्दाखेरि है एक प्रकारले कस्तो मजामा आयो है। एउटा सङ्घर्ष पनि थियो, कष्ट पनि थियो, तर त्यहाँभित्र जाँदाखेरि प्रभुले सबै कुरा भलाइको कुरा राखिदिनु भएको थियो है। हामीलाई यति साह्रो वास्ता लाग्यो क्या, अब यति साह्रो उयो लाग्यो। तर पनि परमेश्वरले हामीलाई यस्तो आमा दिदीबहिनीहरू यति साह्रो है हार्ट है सुनेनालाई सुनेनाहरू हामी एक मजाको रमाइलो गरेर है हामी त्यो दिन सेवाकाईमा उफ्रेको नाचेको कस्तो मिस गऱ्यौँ है हामीले। अनि यस समयमा चाहिँ हामीले यति साह्रो आशिष पायौँ। अनि जुन सुजुले भन्नुहुँदै थियो है हाम्रो बिहानको डिभोसनमा जब पास्टर एडिनज्यूले है जसरी आज एउटा पश्चातापमा डोराइराख्नु हुँदाखेरि आफ्नो जातिको लागि हामी पश्चाताप गर्दैखेरि म यति साह्रो जातिको लागि पश्चाताप गर्दै थिएँ, मेरो जाति बाँच्नु यति साह्रो त्यो बिहानको डिभोसनमा चाहिँ यति साह्रो तोडिएँ क्या, यति साह्रो आशिषित भएँ। किनभने हाम्रो जाति बाँच्नुपर्छ, हाम्रो जातिले पनि प्रभुलाई पाउनुपर्छ भनेर है उहाँले एउटा गर्नुहुँदै थियो। यति साह्रो, यति साह्रो, यति साह्रो मलाई त्यो बिहानको डिभोसनमा चाहिँ यति साह्रो झन् है प्रभुको प्रेजेन्सलाई मैले थाहा गरिरहेको थिएँ। एउटा पश्चातापमा डोराउनु भनेको चाहिँ एउटा प्रभुको उपस्थिति थियो नि त त्यो भित्र। त्यसै हामीलाई पश्चाताप, त्यसै हाम्रो जातिको लागि हामीलाई प्रार्थना गर्नु हुँदैन रहेछ। तर जब हामी प्रभुको उपस्थिति त्यो भित्र आउँछ भने चाहिँ हामीले एउटा जातिप्रति पनि यति साह्रो माया लागेको, मेरो जातिहरूलाई सम्झेर, मेरो नेपाली जातिहरूलाई सम्झेर यस्तो माया लागेर पश्चाताप यति साह्रो जातिको लागि त्यहाँ प्रार्थना हुँदै थियो है। त्योदेखि बिहानदेखि लिएर बेलुकासम्म हामीले आत्मिक शारीरिक पनि दुइटै भोजनहरूलाई हामीले पाइरहेको थियौँ है। 2024 चाहिँ हाम्रो लागि एकदमै बेस्टभन्दा बेस्ट। तर अझै यो आशा हामी प्रभुमा ठुलो आशा गरेका छौँ, 2025मा पनि हाम्रो परमेश्वरले योभन्दा पनि अचम्म र उदेकको काम गर्नुहुन्छ है। मेरो आशिष चाहिँ यतिमै छ है। सबै विशेष चाहिँ मलाई चाहिँ एउटै खुसी चाहिँ के लाग्यो, मेरो छोरा चाहिँ है यो सेवामा एटेन्ड हुन सक्यो, उसले बुझ्यो है। उसले यो सेवकाईलाई त्यति साह्रो उयो गर्थेन, तर पनि उसले त्यो दिन चाहिँ मैले सेवकाईमा उसले फुल सेवकाई है मजाले एटेन्ड गर्नु सक्यो। अनि सिलास पास्टरकोमा लगेँ, सिलास पास्टरकोमा पनि उसले मजाले सेवकाई बस्यो है। बसेर अनि पास्टर सोलोमनलाई, पास्टर सोलोमन र पास्टर यामासँग भेटाएँ है। हामी यति साह्रो त्यो दिन पनि पुरा आशिषित भएर है, भवना र म चाहिँ राति 6:30तिर चाहिँ हामी घरमा पस्नु सक्यौँ है। सौदा उदा गर्दा सिलगढी गएको अलिअलि अलिअलि सौदा किन्दा त्यत्तिकै भइहाल्यो। र पनि हामी है परमेश्वरलाई धन्यवाद दिँदछौँ है, किनभने हाम्रो परमेश्वर यति महान काम गर्नुहुन्छ कि हामीले नसोचेको भन्दा पनि बढी काम गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले मागिरहेको थियौँ है, यो सेवकाईमा धेरैजना त आए नि है, कतिजनाको जीवन परिवर्तन भएर गयो, कतिजनाको जीवनमा नबुझेको कुराहरू आज बुझेर गएको छ है। इन्टरसेसन प्रेयर टिमलाई जसरी आज यहाँ होल टिमलाई है यति साह्रो परमेश्वरले आशिष दिउन्। यो इन्टरसेसन प्रेयर टिम चाहिँ अझै पालहरू तन्केर जाओस् है। परमेश्वरले अझै यो वेदीको आगो चाहिँ निरन्तर बलाएर है परमेश्वरले शक्तिशाली यो ठाउँबाट चाहिँ फ्लो भएर गएको होस् भनी है सबैजनाको लागि हामी निरन्तर प्रार्थना गरिरहेको छौँ। फेरि पनि आउँदो 2025मा कहाँ हुन्छ, कता हुन्छ, हामी फेरि पनि भेट हुनेछौँ। जय मसीह, मेरो आशिष यति नै छ।
हुन्छ, हामी यो समय सपना आन्टीलाई पनि दिन्छौँ, उहाँ यहाँ हुनुहुन्छ भने। सपना आन्टी।
जय मसीह सबैलाई। परमेश्वरलाई धन्यवाद होस्। मैले पनि आशिष बाँड्ने मौका पाएँ है। परमेश्वरलाई धन्यवाद होस्। म पनि जति सक्दो चाहिँ कति है युट्युब के अरे भिडियो अफ गरेरै बस्छु है। त्यही कारण कतिले मलाई चिन्दैन, तर बेला बखतमा चाहिँ बस्छु है, अन गर्छु। हुनु त बस्नु चाहिँ बस्छु म है। अन्त तर परमेश्वरलाई धन्यवाद होस्। मैले पनि यो जुन 27 अनि 28 तारिकको सेवकाईमा धेरै आशिष पाउन सकेँ है। अनि मैले धेरै हाम्रो फ्यामिलीहरूलाई भेट्न पायौँ है। आज हाम्रो आइपिटी फ्यामिलीहरूलाई भेट्न पायौँ। जुम मार्फत हामीले देख्थ्यौँ, मलाई नदेखे तापनि तर मैले त सबैलाई देख्थेँ, तर त्यहाँ गएर चाहिँ मैले भेट्न पाएँ है। अनि धेरै खुसी लाग्यो। अनि विशेष म परमेश्वरलाई नै धन्यवाद दिन्छु है। अनि यो सेवकाईमा जानुको निम्ति चाहिँ कतिवटा बाधाहरू आएको थियो है मेरो जीवनमा। तर मैले चाहिँ पहिल्यै भनेको थिएँ है, रोमालाई भनेको थियो, म र मेरो देउरानी थियो, हामी यो सेवकाईमा आउँछौँ है भनेर भनेको थियो। तर ऊ देउरानी पनि जानु सकेन है, उसको पनि कतिपय कामले गर्दा उनीहरूको अब सबैले अहिले क्रिसमसहरू मान्छ है, अनि त्यसको कारण फ्यामिलीहरू आएको कारणले गर्दा ऊ जानु सकेन। तर मेरो छोरी चाहिँ है मसँग जान पायो। छोरीले चाहिँ अब यो सेवकाईमा आउँछु भनेर सोचेको थिएन, तर पनि परमेश्वरले उसको निम्ति जुटाइदिनु भयो है। अनि प्रभुले हाम्रो निम्ति यस्तो साह्रो बन्दोबस्त गरिदिनु भयो है। प्रभु चाहिँ कति महान हुनुहुन्छ है। अनि म सुशीला बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँले हाम्रो निम्ति यति धेरै फिक्री गर्नुभयो है। उहाँले फोन गरेर जाने भनेर हाम्रो निम्ति सबै कुरो जानु आउनुमा हरेक कुरामा है उहाँले हामीलाई सहायता गर्नुभयो। अनि हामी सुरक्षितसँग फर्केर आउन सक्यौँ। हाम्रो निम्ति सबै कुरो प्रबन्धहरू प्रभु त्यसरी मिलाइदिनु भयो है। अनि त्यो सेवकाईमा बस्दाखेरि हामीले साँच्चै नै यस्तो तृष्णा लिएर गएको थियो। हामीले चाहिँ यो म रित्तै फर्किँदिनँ है, मैले चाहिँ आशिष पाउनै पर्छ प्रभु भनेर म गएको थिएँ है। साँच्चै नै त्यहाँ सेवकाईमा बस्दा यति साह्रो हृदय तोडिएर आयो है। अनि यति धेरै खुसी पनि लाग्यो, यस्तो देख्दा, यस्तो वर्सिपहरू देख्दा है, वचनहरू सुन्दा यति धेरै आशिष भयो। आज हामी जब सङ्गतिमा बस्छौँ त्यसै सबै कुरो बिर्सिजाँदो रहेछ, घरहरू टाकटुक बिर्सेको थिएँ, नसकोस् नसकोस् जस्तो लागिरहेको थियो है। सेवकाई नतुरेको भए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो, एक प्रकारको मग्न। अन्त यता फेरि अब सेवा सकेर पनि फेरि हामीले आफ्नो सबै त्यो टिमहरूको है, आइपिटी टिमको त्यो जुममा देखेको भाइ बहिनीलाई देख्दा एकदमै खुसी लाग्यो। कस्तो अब परिवार है, हामीलाई आफ्नै परिवार, हामी एउटै परिवार है, प्रभुको रगतले किनेको सन्तान हो है। अनि एउटै परिवार हामीले भेट्न पाउँदा यति धेरै खुसी लाग्यो है। अनि मेरो छोरीले पनि साँच्चै नै कति अब मेरो दिदी पनि जानुभएको कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई थाहा छ है, दिदीलाई चाहिँ अलिकति उहाँको मण्डलीमा अलिकति अब भाइ पास्टर बाउ, भाइ नै पास्टर भएको कारणले गर्दा चाहिँ उहाँलाई त्यो अलिकति बाधा दिन्छ है। अनि त्यही कारण ऊ अगाडि बस्नै मानेको थिएन, पछाडि बस्नु भने।
अनि मेरो छोरीले भन्यो, होइन, हामी पछाडि बस्नु हुँदैन, हामी अगाडि बस्नुपर्छ भने कि। के गर्ने गर्ने, साँच्ची नै पछाडि बस्दाखेरि अब अलिकति यो हुँदो रहेछ कि अलिक टाढो भएको जस्तो हुँदो रहेछ है। तर अगाडि बस्दा चाहिँ धेरै प्रभुको नजिक पुगेको जस्तो। तर लास्टको समयमा जुन हाम्रो 28 तारिकको लास्ट सेवकाई थियो, त्यति बेला हामी आमा छोरी नै पछाडि बसेको थिएँ है। अनि त्यो वर्सिपहरू गर्दै थियो, यति साह्रो है, वर्सिप गर्दाखेरि त यति धेरै प्रभुको उपस्थिति थाहा गरेँ। अनि हामीले घरमा आएर कुरा पनि गऱ्यौँ आमा छोरीले, होइन रहेछ, अगाडि बस्नेलाई मात्र होइन, पछाडि पनि प्रभुको उपस्थिति हुँदो रहेछ है। त्यो कुरा चाहिँ थाहा गरेँ। यति धेरै हामी आशिषित हुन सक्यौँ है वचनद्वारा, भाइ सोलोमनको वचन अनि भाइ सिल्वानसको वचन अनि जति पनि प्रभुको दासहरूले है, त्यहाँ छोराहरूले, जवान छोराहरूले वचन बोलिरहनु भएको थियो है। अनि हामीले यो कुरा पनि गऱ्यौँ, साँच्ची नै प्रभुको छोराहरू जुन सिल्वानसको त्यो टिमहरूले, जुन जसुवाको भाइहरूले वचनहरू दिए, यति साह्रो उहाँ चाहिँ अब अगमवक्ता है, अगमवक्ता भएर कराएर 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 बोल्नुहुन्छ है त्यो वचन। त्यो उहाँको जति पनि त्यो थियो नि, त्यहाँ बस्ने भाइहरू जतिले त्यस्तै प्रकारले वचन बोलिरहेको। अनि हामीले सोलोमन भाइको वचन जुन नानीहरूको त्यो उयसबाट हामी वचन सुन्छ नि, उहाँ चाहिँ जुन टिचिङ प्रकारले उहाँले दिनुहुन्छ नि, त्यस्तै प्रकारले दिइरहेको थियो। अन्त हामीले कुरा गरिरहेको थियौँ, साँच्ची नै प्रभुले आज हाम्रो नेपाली जगतमा है, प्रभुको दासहरू सोलोमन भाइ अनि सिल्वानस भाइलाई चाहिँ मोशा र एलियाको आत्मा पठाइदिनु भएको रहेछ भनेर हामी कुरा गरिरहेका थियौँ। अनि यसरी धेरै खुसी लाग्यो है, यो सेवकाईबाट चाहिँ हामी यति धेरै आशिष पाएका छौँ। अनि परमेश्वरको योजना रहेछ, हामी त्यो दिन 28 तारिककै बेलुका फर्केर आयौँ है। घरमा 10:30तिर हामी आइपुग्यौँ। बिचरा सुशीला बहिनीले हामीलाई घरसम्मै पुर्याइदिनु भयो है, ल्याइदिनु भयो। अनि फेरि भोलिपल्ट हाम्रो अब सन्डेको सेवकाई थियो है। अनि परमेश्वरको योजना चाहिँ हामी बुझ्न सक्दैनौँ है। परमेश्वरले यति धेरै महान काम गर्नुहुन्छ। हामी चाहिँ अब बस्ने, अलिक बस्ने भनेको थियो, तर बस्नु सकेन, फर्केर आयौँ। अनि यसै गरेर फर्केर आउँदाखेरि आइतबारको दिन हामी यसरी अब सेवकाई गर्नुपर्छ है, हामीले पनि सेवकाई गर्नुपर्छ। अनि 10 बजीतिर, दिउँसो आइतबारको दिन 10 बजीतिर मेरो फुपा चाहिँ अब सेक्रेटरी हुनुहुन्छ है, उहाँले फोन गर्नुभयो, तपाईँहरूले चाहिँ हाम्रो चर्चको चाहिँ अब ब्रान्च चर्चहरू पनि छ है तल यस सिन्देबुङ, हाम्रो कालिम्पोङ सिन्देबुङमा, त्यहाँ सेवकाई गर्नु जानुहोस्, तपाईँहरूले वचन दिनुहोस् भन्नुभयो है। अचानक 10 बजीतिर, अब 11 बजीदेखि सेवा सुरु हुन्छ, अनि 10 बजी त्यसो भने के गर्ने? अनि हुन्छ भने हामीले टार्न सकेनौँ है, हुन्छ हामी सेवकाई जान्छौँ भने। अनि त्यो सेवकाईमा चाहिँ अनि मैले मेरो छोरीलाई भन्यो, तिमीले पाएको आशिषहरू त्यो जग्गामा गएर हाम्रो ब्रान्च चर्च छ त्यहाँ, त्यहाँ तिमीले सङ्गतिमा चाहिँ वचन बोल्नु ल भन्दाखेरि बिचरा उसले नाइ भन्नु सकेन है। अनि उहाँ गएर सेवकाई गर्यो। अनि त्यति बेला पो हामीले थाहा पायौँ, साँच्ची नै परमेश्वरले चाहिँ हामीलाई त्यो 28 तारिकै बेलुका किन ल्याउनु भएको रहेछ भनेर फर्काउनु भएको घरमा, किनभने आइतबारको दिन हामीले त्यस ठाउँमा सेवकाई गर्नुपर्ने रहेछ है। अनि हामी त आउने इच्छा गरेको थिएन, सुशीला बहिनीले जाउँ जाउँ भन्नुभयो, अन्त ल त भनेर फेरि पनि हामी फर्केर आयौँ। त्यस्तो प्रकारले हामीले सेवकाई गर्न पायौँ। साँच्ची नै परमेश्वरको योजना कति असल है, कति महान हुनुहुन्छ। अनि यो सङ्गतिबाट चाहिँ हामीले यति धेरै आशिष पायौँ। अझै हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, अनि विशेष मेरो छोरीको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अनि उहाँले पनि यो सेवकाईमा है एटेन्ड गरेर धेरै आशिषहरू पाएको छ। अनि अब ऊ फेरि भोलि फर्केर जाँदैछ, प्रार्थना गरिदिनुहोस्। अनि म तपाईँहरूलाई धन्यवाद दिन्छु है। आज मैले आइपिटीमा जोइन गरेर मैले यति धेरै आशिषहरू पाइरहेको छ, कतिवटा कुराहरू नमिलेको कुराहरू मिल्दै मिल्दै गएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आजको दिन फेरि पनि परमेश्वर 2025मा हामी प्रत्येकलाई यसरी है, यो जुम मार्फत है जुट्नु पाएको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मेरो आशिष यतिमै राख्न चाहन्छु। जय मसीह।
जय मसीह। हुन्छ, हामी यो समय सिस्टर सुजुलाई दिन्छौँ ल। उहाँले अघि इन्कम्प्लिट गर्नुभयो र समय अलिकति माग्नु भएको छ कि हामी उहाँलाई समय दिन्छौँ नि। सिस्टर सुजु, तपाईँ हुनुहुन्छ कि फेरि जानुभयो? उहाँ त फेरि ऱ्याप्चर हुनुभयो जस्तो छ।
पास्टर बाउ, हाम्रो बहिनी सुनिता हुनुहुन्छ नि, सुनिता।
हुन्छ, होइन, सिस्टर सुजीले मलाई समय मागेको थियो कि।
हुनुहुन्न, उहाँ हुनुहुन्न, उहाँ हुनुहुन्न।
हुन्छ, हवस्। हुन्छ, सिस्टर सुनितालाई समय दिन्छौँ नि ल।
हुन्छ, जय मसीह सबैजनालाई। सुन्नुहुँदैछ?
हजुर, सुन्दैछौँ।
ए हजुर, अब आशिष त सबैजनाले बाँडिहाल्नु भयो, म पनि धेरै आशिषितै भएको छु है। अब कति धेरै आशिष छ भन्ने कुराहरू त अब हामी अहिले भनेर पनि सक्दैन, बिस्तारै बिस्तारै भन्दै जानुपर्छ। अन्त तर आज जुन जुन कुरा चाहिँ मैले त्यो ठाउँमा पक्रेको साथै मैले पछाडि बसेर फिडब्याकहरू पाइराखेको कुराहरू चाहिँ के भइरहेको थियो भनेदेखिलाई चाहिँ जुन सेवाकाई भयो फर्स्टमा चाहिँ अब है सलमान दाले फर्स्टमा बोल्दै गर्नु भएको थियो, सिल्वानस दादाले बोल्दै गर्नुभएको चाहिँ हाम्रो सबैभन्दा पनि ठुलो कुरा चाहिँ अब हामी त्यो ठाउँमा आउनु, हामीले गर्नु अथवा दिनु, हामी जे पनि गर्दैछौँ त्यो सबै कुरा भन्दाखेरि अगाडि चाहिँ हाम्रो हृदय भन्ने कुरालाई है, हृदय चाहिँ हाम्रो कस्तो, कुन मनसायले चाहिँ हामी अब सेवाकाई आउँदैछौँ अथवा गर्दैछौँ भन्ने कुरा हाम्रो हृदयलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ भन्ने कुरालाई भनिरहनु भएको थियो। अनि त्यो हृदयलाई जाँच गर्छ भन्ने कुराहरू, हृदय चाहिँ म्याटर गर्छ भन्ने कुराहरू सेम त्यही अगाडि त्यो वर्सिपमा पनि त्यही भनिरहनु भएको थियो। त्यसको केही पछाडि फेरि पनि सेकेन्ड सेसनमा पनि त्यो हार्टकै बारेमा भन्दै हुनुहुन्थ्यो है। अनि हाम्रो हृदय चाहिँ हामीले गर्दै गरेको हरेक कुरा चाहिँ हाम्रो हृदयलाई चाहिँ परमेश्वरले पहिलोचोटि चाहिँ जाँच गर्नुहुन्छ भन्ने कुरा है। हामी धेरैचोटि हामी सेवाकाईहरू गर्दै गर्दा हामी कस्तो प्रकारले गर्दै गरेको हुन्छौँ भन्ने कुरा चाहिँ प्रभु चाहिँ अघिबाट नै हामी है त्यो हृदयलाई जाँच गर्नुहुन्छ, हृदयलाई चाहिँ हाम्रो विचार गर्नुहुन्छ भन्ने कुरालाई। अन्त कतिको तृषित छौँ त्यो पनि, त्यो तृष्णा पनि हेर्नुहुन्छ भन्ने कुरालाई उहाँले भन्दै हुनुहुन्थ्यो। जब नै हामीले हृदयलाई ठिक पारेको थियो भनेदेखिलाई सबै कुरा नै त्यो हृदय तयार भएको अनुसारै हामीलाई आशिषले पनि भर्नुहुन्छ भन्दै गयो है। अनि म चाहिँ फर्स्टको डेमा चाहिँ यति बेसी है मेरो नानीले गर्दाखेरि नै मेरो परिचय भइरहेको थियो। नानी मेरो अर्कोले पनि भन्छ, नानी देख्नु बित्तिकै सुनिता याङगाङ होइन भन्छ सबैजनाले। हौसो भन्दै भन्दै मेरो नानी चाहिँ मेरो हातमा थिएन बेसी जस्तो चाहिँ, को कोले को कोले को कोले लान्छ लान्छ नानीले। अनि म त्यसको लागि धेरै खुसी थिएँ। अनि मैले राम्रोसँगले मैले सोच्दै थिएँ म त जाउँ कि नजाउँ भइरहेको थिएँ, नानीले गर्दाखेरि वचन सुन्नु पाउँदिनँ होला, साथसाथै फेरि अरूलाई पनि डिस्टर्ब हुन्छ होला भनिरहेको थिएँ। तर पनि नानीले मलाई त्यो दिन एकदम डिस्टर्ब पनि गरेन है। अनि त्यो दिन नानीसँग मलाई छिर्न चाहिँ दिनुभयो। अनि त्यसको लागि धेरै धन्यवाद दिदी रुमालाई है। अनि अरू जतिजनाले पनि नानीसँग भए पनि एलाउ चाहिँ गर्यो मलाई है। पास्टर दिव्याले भन्दै थियो मलाई नानीसँग त एलाउ छैन अरे भन्दै थिएँ, तैपनि मलाई त्यहाँ जानु चाहिँ यति साह्रो मन चाहिँ थियो है। अनि गएँ। अन्त राम्रोसँगले नोट बनाइ बनाइ चाहिँ म बस्नु चाहिँ पाइनँ, तर मैले एउटा एउटा कुरा भए पनि म पक्रिन्छु हरेक सेसनमा भनेर चाहिँ म बसिरहेको थिएँ। अनि त्यही अनुसारले प्रभुले मलाई आशिष गर्नुभयो। अनि सेकेन्ड सेसन जो भाइ एउटा गौतम भाइ बोल्दै हुनुहुन्थ्यो है, उहाँले बोलेको त्यो वचन 15 मिनट मात्रै बोल्नुभयो है, तर यति शक्तिशाली कुरा उहाँले बोल्दै हुनुहुन्थ्यो। अनि उहाँले एउटा कुरा भन्नुभएको थियो नि कि पो वचन त अलरेडी नै तयारी छ, अनि हामी चाहिँ कहिले तयार हुने भन्ने कुरा, त्यो कुराले चाहिँ कति बेसी हामीलाई साँच्ची नै छोइराखेको थियो है। अन्त त्यो कुरा दाजुले पनि सेयर गर्दै हुनुहुन्थ्यो। अन्त साँच्ची नै हामी तयार छ भने त वचन जहिले पनि तयारी छ भन्ने कुराहरू त्यो आशिषलाई मैले पाइराखेको थिएँ। अनि त्यो कतिचोटि चाहिँ हामी वचन तयारी गर्ने बसिरहेको हुन्छौँ, तर अलरेडी तयार छ, हामी चाहिँ कहिले तयार हुने भन्ने कुराहरूमा है। अनि त्यो कुराले पनि मलाई पनि धेरै नै छोयो। अनि त्यहाँदेखिको अरू थुप्रो कुराहरू है, एउटा एउटा एडी भाइले बोल्दै गरेको, सियोन भाइले बोल्दै गरेको त्यो वचन जसले चाहिँ भन्थ्यो भारी हामीले धेरै बोझहरू लिएर हिँड्छौँ, तर यति बेसी बोझहरू बोकेर हिँड्छौँ, तर परमेश्वरमा चाहिँ हामी चाहिँ त्यो बोझ बोकेर, त्यो भारी बोकेर चाहिँ हामी कहिले पनि स्पिड कुद्नु सक्दैन भनेर है। यदि हामी रफ्तारले परमेश्वरको राज्यमा काम गर्नु हो भनेदेखिलाई चाहिँ हाम्रो सबै भारी चाहिँ बिसाउनु पर्ने हुन्छ प्रभुमा भन्ने कुराहरू सिक्दै थिएँ। अनि मैले चाहिँ एउटा एउटा कुरालाई चाहिँ पुरा हौ त्यसरी पक्रिँदै जाँदै थिएँ है हरेक सेसनमा। अन्त मैले सोच्दै थिएँ, अस्ति नै जसरी धनबहादुर है उहाँ दाजुले जो है वचन उहाँले सेवाकाईमा त्यो पक्रेर चाहिँ बुँदा बनाएर प्रार्थना गर्नुभयो भनेर हामीलाई सेयर गर्नुभएको थियो नि, म पनि सेम त्यही कुरा सोच्दै थिएँ है। म पनि यसरी नै अब त्यो हरेक बुँदालाई चाहिँ पक्रिन्छु, अन्त घरमा गएर त्यसरी नै प्रार्थना गर्छु भनेर है। अन्त अरू सबै कुराहरू अहिले भनिरहँदिनँ है। त्यो हरेक सेसनमा नै मैले धेरै आशिष पाएँ। अनि सबैभन्दा मैले अब अगाडि गएर प्रार्थना गर्नु चाहिँ यति साह्रो मन थियो मलाई त्यो कार्पेटमा है। अन्त भरे त साँच्ची नै हामी जब लास्टमा हाम्रो नाच्ने समय आयो है, त्यो नाच्ने समयमा चाहिँ यति बेसी नाच्दा नाच्दै अभिषेक बग्छ भने जस्तै नाच्दा नाच्दै ममा त यति बेसी है, ममा त यति साह्रो अभिषेक आयो। अन्त त्यहाँदेखि म त सट्टै घुँडा टेकेर म त्यत्तिकै आराधनामा गएछु। अन्त त्यो आराधना गर्दा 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 नै मैले माथि त्यो भित्तामा यसरी एउटा है खोला बगेर सेतो है, मैले त्यो माथिको त्यो भित्तामा त्यो आराधना गर्दै गरेको हौ त्योहरू देखिनँ है। एकैचोटि मैले यसरी खोला बगेर आएको जस्तो म हेरेकै भएछु है। अन्त यतापट्टि उतापट्टि नाच्दै गरेको दिदीबहिनीहरू छ कि छैन त्यो पनि मलाई थाहा भएन है। अन्त म घुँडा टेकेर यत्तिकै प्रार्थना गरेको, रुको रुकै प्रार्थना गरेको गरेकै भएछु। जसरी पास्टर एडिन कोही बेला बिहान उठेर यसरी एकोहोरे रुँदै प्रार्थना गर्नुहुन्छ, म त त्यसरी नै प्रार्थना गरेको गरेको भएछु। म त वर्सिप गरेको मान्छे त है। अन्त प्रार्थना गरेको गरेको, प्रभु यहाँनिर आएको एउटा व्यक्ति पनि खाली जानु हुँदैन भन्दै म त हौ त्यसरी नै पश्चाताप गर्दै पुरा रोएछु। अन्त रुँदै रुँदै भरे त कति वर्सिपको अन्तिम हुन आँटिसकेछ है, त्यस्तो भइसकेछ। यतापट्टि उतापट्टि को को दिदीबहिनीहरू नाच्दै थियो, मलाई त्यो थाहा पनि भएन है। भरे ठिक्कै त्यो सेवा आराधनाहरू सकेर बादमा दाजुको सेसन सिल्भानस दादा बोल्दै हुनुहुन्थ्यो। अनि उहाँ बोल्दै गर्दाखेरि उहाँले भन्नुभयो नि, एउटा पोखरीलाई देखेँ भनिकन है। अनि त्यहाँदेखि त्यो नदी, त्यहाँनिर कुवा थियो जुन नदी, त्यहाँ चाहिँ त्यो कुरा चाहिँ मैले चाहिँ साँच्ची नै अगाडि नै देखिसकेको है। माथि मैले वर्सिप गर्दै गर्दा त्यो नाच्दा नाच्दै नै म चाहिँ त्यो अभिराखेको थिएँ। अन्त त्यो माथि बगेर आएको कुरा साँच्चै नै हुनुहुन्थ्यो। अन्त मैले चाहिँ त्यो अगाडि माथिबाट बगेको कुरा, अनि साँच्चै नै प्रभुले शक्तिशाली काम गर्नुभएको छ त्यो दिन। अन्त हामीले जस्तो जस्तो प्रार्थना गर्यो त्यस्तै त्यस्तो भयो। अनि घरमा आइराखेर है हामी डिभोसनमा, अनि जहिले पनि अब बेलुका पास्टर सिलासको घरमा बसेको, अन्त डिभोसन हुन्छ नि त बेलुका, त्यतिखेर पनि उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि जब अगाडिको दिनमा दुईजना व्यक्तिहरूले प्रभुमा उहाँहरू फर्के नि है, त्यो आफू अब जति सेवाकाई गरेर चाहिँ उनीहरू थाकेर बसेको थियो, अब चाहिँ गर्दिनँ भनेर उनीहरू होम रिटर्निङ भएको कुराहरू है। दुईजना व्यक्ति भाइहरू आइकन उनीहरूले आफ्नो जीवन फेरि प्रभुमा मिलाएको फर्केको सेवाकाई गर्छु भनिकन उहाँहरू आएर दाजुले प्रार्थना गरिदिनु भएको कुराहरू है, त्यो कुरा दाजु उहाँले भन्दै हुनुहुन्थ्यो पास्टर सिलासले पनि है। आज एउटै व्यक्ति पनि यो सेवाकाईले गर्दा, इन्टरसेसरीले गरेको यो कुराले गर्दाखेरि एउटै व्यक्तिको प्राण परमेश्वरमा फर्किनु पनि कति ठुलो कुरा हो भनेको भन्दै थिएँ। अनि सेवाकाई भएको धेरै राम्रो भयो भनेर। अन्त सेकेन्ड डेमा पनि जब सेवाकाई सकेर आयो, सिस्टर सुजाता आउनु मिरिकबाट आउनु भएको थियो, उहाँहरूकै मण्डली रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो यो सेवाकाईद्वारा यति धेरै मानिसहरूलाई पश्चातापमा डोरायो भनेर उहाँहरूको फिडब्याकहरू सुनिराखेको थिएँ। अन्त धेरै खुसी लागिराखेको थियो। प्रार्थना गरेको अनुसार प्रभुले यस्तो शक्तिशाली कार्यलाई गर्नुभयो। अनि मलाई पनि त्यो ठाउँमा जानु यति धेरै बादमा त्यहाँ भइराखेको थिएँ, खुसी लागिराखेको थियो प्रभुले दिनुभएको काम। अनि म त केही भन्न सकिराखेको थिइनँ, उहाँहरूले जति वचन
उहाँको नेटवर्क समस्या भए जस्तो छ। हाम्रो समय भएछ नि, अनि म सिस्टर सुजुलाई अलिकति समय दिन्छु नि ल।
हुन्छ, यति नै भन्दै अब यो गएको गएको भयो कि। हुन्छ, म यो सेयरिङलाई यहीँसम्म राख्न चाहन्छु।
हुन्छ, thank you. Sister सुजुलाई अलिकति समय दिउँ न नि, उहाँले समय माग्नु भएको छ।
ए हुन्छ, फेरि पनि सबैलाई जय मसीह। अघि मैले भिडियोमा आएर तपाईँहरूलाई जय मसीह भन्नु पनि सकिनँ है, किनभने अघि चाहिँ म घरदेखि बाहिर थिएँ। मैले के भन्दै थिएँ भन्दा तपाईँले बुझ्नुभयो कि भएन है। र म चाहिँ फर्स्ट डेमा चाहिँ एकदमै धेरै आशिषित भइरहेको थिएँ, तर सेकेन्ड डेमा चाहिँ है, जब 28मा मैले भनिरहेको थिएँ है, पास्टर बाउले चाहिँ जब हामीलाई पश्चातापमा डोराउनु भयो है, मैले चाहिँ के भनेर प्रार्थना गरिरहेको थिएँ भन्दा चाहिँ है, प्रभु जसरी इजिकेलले है, उहाँ चाहिँ यति साह्रो है उहाँलाई पानीमा डुबाउनु भयो भनेर मैले रुँदै रुँदै, प्रभु म पनि यो अभिषेकमा डुब्न पाऊँ, म चाहिँ यति यहाँ आएर फर्स्ट टाइम यो हिमकोश भवनमा आएर है, यो जोसुवाको सेवामा आएर यति ती माझीटारमा भयो है, म जानै पाइनँ है, अरूहरूले कति सेयरिङ गर्यो है, र म पनि यो आशिषको भागीदार हुन्छु भनेर मैले प्रभुलाई प्रार्थना गरिरहेको थिएँ। ओपन हेभेन कन्फरेन्समा म जानै पाइनँ है, म त्यहाँको पनि आशिषहरू मैले एक्सपिरियन्स गर्नै सकिनँ। प्रभुलाई मैले यति साह्रो रुँदै भन्दै थिएँ है, त्यही कारणले गर्दा है। र यसरी परमेश्वरलाई मैले मागिरहेको थिएँ त्यो अभिषेक, परमेश्वर पिता मलाई पनि दिनुहोस्, मैले पनि त्यो एक्सपिरियन्स गर्न सकौँ भनेर मैले यति साह्रो है उहाँलाई मागिरहेको थिएँ। उहाँले साँच्ची नै यति साह्रो उहाँ चाहिँ दयालु प्रभु हुनुहुन्छ है। उहाँले जब है हामीले एक एकवटा वचन सुन्दै थियौँ, सोलोमन दाजुको जुन 6 सेसनमा हामीले सुन्दै थियौँ है, सतावटको कुरा है, सतावट चाहिँ किन हामी चाहिँ किन हुन्छ भन्ने कुराहरू है, जब हामीले परमेश्वरको नाममा हामी विश्वास गर्छौँ त्यतिखेर सतावट हुन्छ, धार्मिकताको लागि सतावट हुन्छ, वचनको लागि सतावट हुन्छ, मान्छेको लागि सतावट हुँदैन भन्ने कुराहरू है हामीले सुनिरहेको थियौँ है। त्यसमा पनि मलाई यति साह्रो हृदयहरू है मेरो फाटेर, यति साह्रो म आफूलाई नम्र पारेर है म यति साह्रो रुइरहेको थिएँ, यति साह्रो मेरो आँखाहरू मेकअप सेकअप त कहाँ गएछ गएछ है, र है यति साह्रो नराम्रो नराम्री भएर है, तर परमेश्वरको अगाडि चाहिँ म राम्री भइरहेको थिएँ है, र यति आँखाहरू यत्रो यत्रो सुन्निएर भइरहेको थियो है। तर यसरी है के अरे सेसन वाइज सेसन यसरी अब के अरे हामीले सुन्दै आशिषित भइरहेको थियो है। र मलाई चाहिँ के लागेन, हाम्रो एड्रिन पास्टरले चाहिँ है होस्ट गरेको मैले देखेको थिइनँ है, र उहाँले चाहिँ यति साह्रो असल तरिकाले आफ्नो भार निभाइरहनु भएको थियो है। I am so अब के हो आशिषित भइरहेको थियो, ब्लेस्ड भइरहेको थियो है। पास्टर बाबुले यसरी यो एउटा हुन्छ नि आफ्नो रेस्पोन्सिबिलिटी उहाँले निभाइरहन्थ्यो। इच है यत्रो यत्रो सानो सानो माइनट रुल्स एन्ड रेगुलेसनलाई पनि उहाँले है हाम्रो बिचमा राखिरहनु भएको थियो। म त छक्कै परेँ है, जसरी हुन्छ नि टोइलेटको है, र उहाँले चाहिँ यति साह्रो रेस्पोन्सिबिलिटीलाई चाहिँ उहाँले जान्नुभएको रहेछ भन्ने है मैले बुझिरहेको थिएँ। र यो सेवाबाट पनि यति साह्रो आशिषित भएँ है। र लास्टमा चाहिँ यसरी सुन्दै सुन्दै जाँदाखेरि हामी आशिषमाथि आशिष है, वर्सिपमा जब हामी ब्याकमा बसिरहेको थियो है, जहिले पनि ब्याकमा हुन्थ्यो, कहिले पनि अगाडि पुग्दैन थियो है। र लास्ट सेसनमा चाहिँ म चाहिँ ढिलो रुममा थिएँ है, बहिनीले अञ्जली बहिनीले लक गर्दै थियो, म त गीत स्टार्ट भयो है, म त कुद्दै गएर गएँ कि भरे त सबै म त अगाडि हुन्छ होला भनेको त पछाडि पो परेँ है फेरि। अब भरे ए त अगाडि यसरी कुद्दै कुद्दै गएँ कि भरे मनिषा बहिनीले दिदी आन्टी एउटा सिट छ भने कि, अन्त अगाडि भरे 5 नम्बरमा, त्यो पनि यसो काउन्ट गरेको त यो रो हुन्छ नि, त्यो पनि 5 स्टेपमा फिफ्थ रोमा पऱ्यो है, त्यो पनि एउटै सिट खाली रहेछ है, उसकै पछि म परेँ, उसकै छेउमा। म प्रभुलाई यति साह्रो धन्यवाद दिँदै बस्नु पनि पाएन है, सबैजना यसो हेरेको त सबैजना अगाडि गएर नाचिरहेको रहेछ है, जी के अरे तपाईँको दरबारमा भन्दा म पनि कुदेर गएर नि त्यो पनि गर्नु सक्दिनँ प्रभुको गीतमा नाच्नु भनेको। मलाई स्कुलतिर यसो हुन्छ क्या, अब नाच्नु पाए अब हुन्छ नि सबैजनाले नाचौँ भनिरहेको हुन्छ, तर ए यो सेकुलर गीत हो नाच्दिनँ भन्दै म आफूलाई कन्ट्रोल गरिरहेको हुन्छु। यो दिस इयरदेखि है 2024देखि चाहिँ मैले आफूले एकदम सेपरेट गरिरहेको थिएँ। टिचर्स डे अस्ति पनि मेरो स्कुलमा है एनुअल कन्सर्ट भएको थियो, अलिकति टाइम लिन्छु पास्टर, सरी है।
र मलाई चाहिँ एकदमै आशिष भएर भन्नु मन पर्यो है। स्कुलमा अस्ति भर्खर एनुअल कन्सर्ट भएको थियो, उनीहरूले टिचर्सहरूकोबाट एकदमै हामी चाहिँ एउटा सङ रिप्रेजेन्ट गर्नुपर्छ भनेर सेकुलर गीत गरिरहेको थिएँ र मैले पनि गाउनु अरे, म गाउँदिनँ भन्दै थिएँ। प्रभु, मैले चाहिँ सेकुलर गीत गाउनु नपरोस् भनेर मैले पुरा प्रार्थना गरिरहेको थिएँ है। भरे त साँच्ची नै है, के अरे प्रोग्रामको डेमा त, लास्ट प्रोग्राममा त भरे प्रोग्रामै प्याक भयो कि हामीले गाउनै परेन है। कति प्रभुलाई धन्यवाद दिएँ। साँच्ची नै हामीले प्रार्थना गर्दाखेरि चाहिँ साँच्ची नै सुनाइ हुँदैछ। योबाट चाहिँ मैले एकदम छुटकारा पाइरहेको थिएँ, तर त्यतिखेर चाहिँ नाच्नु चाहिँ यति साह्रो है, नाचेको, सुनेना सिस्टरको डान्स हेरेँ है, सबैको डान्स हेरेँ, कति मजा आइरहेको थियो है। हामीले एकदमै नाच्नु मजा आइरहेको थियो प्रभुको लागि प्रशंसा उहाँलाई है, हामीले भक्ति साथ हामीले यति साह्रो। र पछि है सोलोमन दाजु, सिल्भनस दाजुले भने अगाडि उभिएर भनिरहनु भएको थियो नि है, यो आत्मिक संसारमा चाहिँ के भइरहेको छ भनेर मैले परमेश्वरलाई सोधिरहेको थिएँ भनेर है उहाँले भन्दै गर्नुहुँदैन। मैले यसो आराधना गर्दै गएर मेरो आँखा सिल्भनस दाजुकोमा पुगेँ कि साँच्चै नै सिल्भनस दाजु आँखा बन्द गरेर उहाँ चाहिँ एकदमै प्रार्थना गरेको गरेको गरिरहनु भएको त हामी आराधनामा एकदमै डुबिरहेको बेलामा मैले यसो अचानक आँखा देख्दा मैले उहाँले प्रार्थना गरिरहनु भएको मैले देखेँ है। साँच्ची नै उहाँले आएर अगाडि आएर उभिएर भन्दाखेरि त मेरो त्यति साह्रो है आँसु त फुटेको फुटेको भयो, किनभने है मेरो त आँसु झरेको झऱ्यो, किनभने मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु म त्यो पानीमा डुब्न चाहन्छु भनेर। साँच्ची नै उहाँले जुन कुरा देख्नुभयो है, त्यो चाहिँ साँच्ची नै है हाम्रो प्रार्थनाकै है। आज हामी हरेकले चाहिँ त्यहाँ जब त्यो कार्पेटलाई गए पानीभित्र, हामी त सबै पानीभित्र वक गरिरहेको है, हिँडिरहेको देखेको छु। यो चाहिँ साँच्ची नै मैले मागिरहेको थिएँ, परमेश्वरले त्यो पुरा गरिदिनु भयो है। र उहाँको वचन भन्दाखेरि अझै है अझै लामो भएर जान्छ र अझै म वचन भन्दिनँ है। र मलाई एउटा कुरा चाहिँ के अरे हाम्रो मण्डलीबाट है सेक्रेटरी बाउ जानुभएको थियो है, सुशीला नानाको ड्राइभर है। र उहाँ दाजुले चाहिँ हामीले चाहिँ के अरे उहाँले चाहिँ जोसुवाको टिचिङ सुनोस् है भनेर है हामीले चाहिँ प्रार्थना गरिरहेको थियो। साँच्ची नै उहाँले चाहिँ जुन कुरा सुन्नुभयो नि, जोसुवाले चाहिँ यसरी सिकाउँदैन है, मण्डलीमा गएर के अरे पास्टरहरूको एल्डर्सहरूको के अरे डिसरेस्पेक्ट गर्दैन भनेर आदर है अनादर गर्छ भने यो कुरा चाहिँ झुट हो, यो कुरा चाहिँ हामी सिकाउँदैनौँ, जोसुवाले सिकाउँदैन भने त्यो कुरा चाहिँ एकदमै उहाँले सुनोस् है भनेर र हामीले सोचिरहेको थियो, प्रार्थना गरिरहेको थियो। साँच्ची नै उहाँले सुन्नुभयो र हामी चाहिँ म बेलुका है हामी बेलुका आउनु सकेन, तर त्यो बेलुका परमेश्वरले राख्नुभएको नि मेरो साथीहरूसँग है यति साह्रो उहाँको त्यो समयमा हामीले मैले विशेष गरी मैले बहिनी अञ्जली बहिनीले है त्यो दुःखको क्रिटिकल सिचुएसन थियो, त्यो टाइममा हामीले उहाँ मेरो साथीहरूसँग है त्यो टाइम स्पेन्ड गर्नु पाएँ। मैले भवना सिस्टरसँग है, सुनेना सिस्टर, मेनुका सिस्टरसँग यति साह्रो त्यो समयमा दुःख सुखमा मात्र होइन दुःखमा पनि है हामीले एकअर्कालाई सहयोग गर्न पायौँ, एकअर्कालाई आज हामीले त्यो इमोसनहरू बुझ्न पायौँ है। परमेश्वरले यति साह्रो धन्यवाद है। र भोलिपल्ट हामी सेवामा एटेन्ड गर्नु पाएनौँ, त्यतिखेर हामी आइपुगेको थियो। तर मैले सोध्दै थिएँ मेरो नानीलाई है, याकुब अङ्कलले के भन्नुभयो भनेर भन्दै थियो। तर उहाँले चाहिँ उभिएर चाहिँ एकदमै है सेयरिङ गर्नुहुँदै थियो अरे क्या, जोसुवा चाहिँ एकदमै साँचो हो, यो चाहिँ सबैले झुटो भन्छ है, र उहाँ यो सेवा चाहिँ एकदमै सत्य रहेछ भनेर उहाँले भन्नुहुँदै रहेछ है। अरूले जेसुकै भनोस् है, म चाहिँ यसमा हिँड्छु भनेर उहाँले भनिरहनु भएको रहेछ है। र परमेश्वरलाई महिमा भएको होस् है। र यो सेवाले चाहिँ साँच्ची नै मैले त्यो कुरा हेर्दै थिएँ कि नेपालमा चाहिँ पोजेस भएकोहरू हुन्छ नि, त्यो डेमो के भन्छ मेनिफेस्ट भएकोहरू पुरा देख्यौँ है हामीले। सानो सानो टिनेजर्सहरू एकदमै भूत लागेको, भूत आत्मा निक्लेको हामीले प्रे गर्दै गरेको पुरा देख्यो। तर यो सेवामा चाहिँ हामीले त्यो देखेनौँ है। तर त्यो सेवा चाहिँ लिटरली हाम्रो लागि रहेछ। हामी चाहिँ अभिषेकमा जानु है, दाखमद्य र नयाँ अन्न र दाखमद्यले हामी भरिनु भन्ने यो सेवा चाहिँ हामी सबैको लागि रहेछ, जो चाहिँ परमेश्वरसँग है हुर्केको पुत्रहरूको लागि रहेछ है यो चाहिँ। र परमेश्वरलाई महिमा भएको होस् यो सेवामा है। जब हामीले त्यो सेवामा अटेन्ड गर्न पायौँ, एकअर्कालाई देख्न पायौँ है। म र सङ्गीता सिस्टर झन् है हामी दुईजना त क्या हाँसेको है, ह ह ह ह, हामी त है जुममा त अर्कै देख्छ है, हामी त खासमा त राम्रीहरू पो रहेछ भन्दै है, भन्दै सङ्गीता सिस्टरले मलाई त्यस्तै भन्छ, म पनि उसलाई त्यस्तै भन्छु। अब के अरे, त्यहाँदेखि यस्तो भेट्न पायो कतिजना, रन्जिता दिदीसँग यति थुप्रो है, हाम्रो सिलगढीको टिमहरूसँग, के पो, सुधा दी, अन्त धेरैजना है, मैले बिर्स्यो हो के अरे, कतिजना पो हुनुहुन्छ, धेरै सबैजना चाहिँ सँग भेटेँ, तर प्लिज माइन्ड नगरिदिनुहोस्, नाम बिर्सेछु है। मलाई याद छ, I love you all है, म तपाईँहरूलाई एकदमै माया गर्छु है, तपाईँहरू मेरो हृदयमा हुनुहुन्छ है, र म चाहिँ तपाईँहरूलाई कहिले पनि बिर्सिँदिनँ। सिलगढी टिमलाई चाहिँ एकदमै धन्यवाद, एकदमै हात जोडेर, तपाईँहरूको कारणले गर्दा हामीलाई पनि चिन्ने भयो है। यो चिन्ने के सबैले हामीलाई जान्नु, अगाडि अगाडि उभिँदै गर्दाखेरि हुन्छ नि, प्राउड फिल पनि भयो है। सबैले अगाडि बोलाउँदाखेरि मलाई चाहिँ प्राउड फिल भयो, किनभने I am the part of IPT team भनेर चाहिँ मलाई चाहिँ एकदमै गर्व फिल भयो है। जुन प्लेटफर्म हुन्छ नि, हामीलाई कसैले पनि चिनेको थिएन है। सुसन दिदी है, सुसन दिदी, सुसन दिदी, I love you है। कसैले पनि चिनेको थिएन, तर है हामीलाई चाहिँ त्यो अगाडि उभिँदै गर्दा सबैले चिन्यो है। सबैले चिन्दा चाहिँ घमण्ड आएको होइन है, तर हामी चाहिँ प्रभुमा घमण्ड गर्छौँ। यो चाहिँ केवल आइपिटी टिम, हाम्रो पास्टर एड्रिन सिलगढी टिमको कारणले गर्दा है हामीलाई पनि चिन्यो है। मलाई त झन् पहिल्यै बिजनबारीमा "सुजु सिस्टर होइन" भन्यो, उसले पनि भाइ वचन पढ्ने होइन भन्यो हो। र यो सबैलाई तपाईँहरूलाई धन्यवाद है। तपाईँहरूको कारणले गर्दा हामी एकअर्कालाई एकदमै जुममा मात्र होइन है, हामी एकदमै we all are so beautiful है। हामी सबैजना राम्री राम्रीहरू छौँ है, र परमेश्वरमा पनि हामी उत्तिकै राम्री छौँ है। एकपल्ट मेघना सिस्टरले भन्नुभएको थियो नि हो, यहाँ त सबैजना कोही पनि मेकअप गरेको छैन है, भुस्लाङ भुस्लुङ छ, तर पनि आत्मामा राम्रीहरू छ भन्नुभएको। साँच्ची नै we all are so beautiful, handsome है। हामी सबैजना राम्री राम्री छौँ, परमेश्वरमा पनि राम्री राम्री छौँ है। र यो सबै हाम्रो सिलगढीको आइपिटी टिमको कारणले गर्दा, हाम्रो साथी, हाम्रो पास्टर बाउ सबैजनाको कारणले गर्दा है, र यो प्लेटफर्म हामीले पनि पाउन सक्यौँ। र तपाईँलाई पनि धन्यवाद। मेरो यो आशिष मलाई चाहिँ भन्नु मन परिरहेको थियो है, हिजो हामी जोइन गर्नु सकेन है, हाम्रो चर्चमा प्रोग्राम भएको कारणले गर्दा जानै पर्यो है। मैले साथीसँग सेयर गर्दै थिएँ, हाम्रो के अरे रेचल साथीसँग है, अघि बिहान, र के कसो छ हौ भन्दा उसँग एकदमै बात गर्दै थियो र उसले मलाई भन्दै थियो र हामी सेयर गर्दै थियौँ है। र यसरी सबैलाई हामी सबैजना आशिषित भयो, विशेष गरी आइपिटी टिम है। हामी एकदम नदेखेको भाइहरूलाई पनि हामीले चिन्न पायौँ र यो सबै तपाईँहरूको कारणले गर्दा मेरो आशिष छोटो लामो भयो होला, सरी है। र यो आशिषले तिमीहरू सबैलाई जय मसीह।
हुन्छ, सबैलाई धन्यवाद।
2 मिनट सेयर गर्छु ल। तपाईँहरू सबैजना जय मसीह। अलिकति तपाईँहरूलाई एउटा जानकारी, कतिले मलाई प्रश्न गरिरहनु भएको थियो है, कस्तो के भयो भनेर। एकदम तपाईँहरूलाई धन्यवाद है। एकदम हाम्रो सबै कुरो क्लियर भयो। आज म यहाँ के अरे जयगाउँ आएको छु मेरो आमाको घरमा। अन्त यहाँ आएर मैले आज दाजुलाई जति दिनुपर्ने एमाउन्टहरू सबै ह्यान्डओभर गरेँ। सबै कुरो क्लियर भयो र जतिजना उभिदिनु भयो, जसले एकदमै सोधिराख्नु भएको थियो कस्तो के भइरहेछ भनेर जिज्ञासा थियो है, त्यो सबै कुरोको लागि तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरू हाम्रो लागि उभिदिनु भयो है, प्रभुलाई धन्यवाद। यति साह्रो ओभरफ्लो भएको जस्तै भयो क्या, जब हामीले यो कुराहरूलाई तपाईँहरूलाई अब फ्यामिली भनेर सेयर गरेको, अन्त सबै कुरो अब त्यो यस्तो ओभरफ्लो भयो कि कतिजनालाई त हामीले रोक्नु पऱ्यो क्या। अब हुन्छ नि, पठाइदिन्छु ल भन्दा हुन्छ भनेर थपक्क थाप्नु त भएन नि त। अब जति चाहिएको छ त्यतिमा त स्टप गरिदिनु पऱ्यो नि त है। कतिले पठाइदिन्छु पठाइदिन्छु, अझ दिन्छु दिन्छु है। अहिले त हाम्रो बहिनी निशाले त झन् सबै मै दिन्छु दिदी भनेर भन्दै हुनुहुन्थ्यो है। बहिनीलाई पनि स्टप गर्दा गर्दा भएको, बहिनी एकछिन ल एकछिन, सबले पठाउँदैछ भन्दै मैले भनेँ उहाँलाई। रेचलले पनि भनिरहेको थियो। अन्त उहाँले पनि है, उहाँले दिदी म सबै पे गरिदिन्छु भनेर उहाँले भनिरहनु भएको थियो। तर हामीले बहिनीलाई भनिरहेको थियो र सबैजनाले यसरी तपाईँहरूले पठाइदिनु भएकोले गर्दाखेरि कतिजनालाई त नि मैले फोन गरेर प्लिज चाहिएन ल, प्लिज नपठाइदिनुहोस्, नेक्स्ट टाइमको लागि राखिदिनुहोस् भनेर मैले दुई तिनजनालाई त क्यान्सल पनि गरिदिएँ है। अन्त प्रभुलाई धेरै धन्यवाद, सबै कुरो राम्रो भएको छ ल, त्यसको लागि धन्यवाद, त्यति नै हो।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समय जो तपाईँले दिनुभयो, यो रातको पहरमा हामीले तपाईँबाट तपाईँले गर्नुभएको काम अनि प्रभु, हामीले सबै विषयलाई लिएर यो गवाही, यो साक्षीको लागि धन्यवाद। हामी सारा श्रेय र महिमा चाहिँ प्रभु तपाईँलाई नै दिन्छौँ, किनभने तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। अनि प्रभु, तपाईँलाई धन्यवाद। विशेष गरी तपाईँले जति पनि प्रभु आज ऋणहरू तपाईँले चुक्ता गरिदिनु भयो, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले हृदयहरू खोलिदिनु भयो, मुठीहरू खोलिदिनु भयो। अनि प्रभु, आज तपाईँले उनीहरूलाई साँच्चै नै यो सेवकाईमा प्रभु आज ठुलो एउटा सहभागी बनाउनु भएको छ। उनीहरूले गरेको लगानी प्रभु तपाईँले अवश्य नै 100 गुणा तपाईँले फिर्ता दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, आज जतिजनाले तपाईँको राज्यको कामको निम्ति उनीहरूले दिएका छन् प्रभु, तपाईँले अवश्य त्यो दिएको कुरोमा प्रभु तपाईँले आफ्नो नजर राख्नु भएको छ। तपाईँको सम्झनाको पुस्तकमा तपाईँले लेख्नु भएको छ। अनि प्रभु, तपाईँले एक एकवटा हिसाब किताब राख्नु भएको छ। तपाईँलाई धन्यवाद। हामीले प्रार्थना तपाईँलाई गऱ्यौँ, तपाईँलाई पुकार्यौँ, अनि तपाईँले कति चाँडो हाम्रो उत्तर तपाईँले दिनुभयो। तपाईँलाई धन्यवाद प्रभु। र यहाँ भएका प्रत्येकलाई तपाईँको हातमा समर्पण गर्दै, हरेकलाई तपाईँको हातमा जिम्मा दिँदै, सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह। धन्यवाद तपाईँहरूको गवाहीको लागि, एकदम ब्लेसेड भएँ। जय मसीह, जय मसीह। अब भोलि हाम्रो सिलगढीको टिमले सेयर गर्नुपर्छ होला, हाम्रो नानाहरूले।
हुन्छ।
ल, माथि म अघि इयरपड्स लगेको थिएँ, माथि हुन सक्छ।